सकेको यस्तो यस्तो ल।
हो, ठिक छ।
ओहो, यही नै होला अझ यो यही हो।
ल नत्र भोलि बोलौँला फेरि।
यही चाहिँ हो, यही हो।
ल चियर्स, ल चियर्स है।
ल।
आज चाहिँ यहाँ अङ्कित भाइसँग छौँ हामी चाहिँ क्लाउड नाइन कास्टिङमा चाहिँ। अनि हाम्रो यो क्लाउड नाइनको मर्च पनि प्रोमो हो, प्लस हाम्रो चाहिँ यो सानोतिनो पडकास्ट अहिलेको लागि है। अब एउटा मान्छेले सानोतिनो नभन, आफूले आफूलाई ठुलो भन भन्थ्यो कि, र त्यसो भए ठुलो पडकास्टै हाम्रो चाहिँ आजको चाहिँ हो। आफैले आफैलाई सानो भन्यो भने चाहिँ अलिक गाह्रो पर्छ अरे कि।
लभ your self हो क्या, रेस्पेक्ट हो, सेल्फ रेस्पेक्ट।
अब कुरा चाहिँ अब के हो भनेपछि अब सिम्पल सर्ट टर्ममा भन्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँ खास अङ्कित भाइ चाहिँ अलरेडी बाहिर गएर आइसक्यो कि होइन, क्यानाडा पुगेर आइसक्यो, 2 वर्ष पढाइ कम्प्लिट गरेर पनि आएको हो। अनि आएर फेरि यता चाहिँ अब कति 4 महिना
5 महिना हुन लागिसक्यो।
5 महिना हुन लागिसक्यो नेपाल फर्केर, फेरि 5 महिना बसेर अब फेरि जाँदैछ होइन।
त्यही।
सो त्यो बिचको एक्सपिरियन्सको बारेमा कुरा अब धेरैजना नेपालबाट चाहिँ अब विदेश गइराख्नुहुन्छ नि त, स्टिल जाँदै हुनुहुन्छ, अब के थाहा आफू पनि त्यही लाइनमा पनि हुन सकिन्छ आउने वर्षहरूमा दिनहरूमा होइन। अनि त्यही रिलेटेड चाहिँ के कस्तो भयो त, किनभने भाइ चाहिँ अब काठमाडौँबाट चाहिँ 12 कम्प्लिट गरेर डाइरेक्ट अब जसरी युजली स्टुडेन्टहरू जान्छ त्यही पाराले नै गयो, not bachelor सकेर होइन। अब फरक पर्छ होइन, त्यो दुइटा के भन्छ अरे एक्सपिरियन्स नै फरक हुन्छ, ब्याचलर 4 वर्ष नेपालमा पढेर जानु र मास्टर्सको लागि, र के अरे टु इयर्स चाहिँ नेपालमा पढेर चाहिँ जानु चाहिँ फरक परिरहेको हुन्छ।
प्लस टू पास। म चाहिँ जस्ट प्लस टू भएर फास्ट चल्दैछ भइसक्यो क्या होइन।
ल अङ्कित भाइ यसो टुच्चा अब थाहा नहुने केटाहरूलाई या नयाँ केटाकेटीहरूलाई होइन सबैलाई।
थाहा हुनु भने स्टार्टिङ चाहिँ कसरी हो भनिहाल्छु होइन, धेरै हरेक सकेसम्म समरीमा होइन। जस्ट प्लस टू भ्याएँ होइन, मैले पनि अब ब्याचलर्स पढ्ने यताउता सोचिरहेको थिएँ होइन। सो हामी दुईजना सँगै होस्टेलमा बस्थ्यौँ अनि टन्नै दाईहरू थिए ब्याचलर्स पढिरहेको अड्किरहेको थिएँ होइन। अनि दाईको सजेसनमा चाहिँ होइन त्यस बाहिर जा होइन, पैसा त जसरी पनि खर्च हुन्छ होइन। मैले चाहिँ लाइक इस्लिङटन पढ्छु, दामी कलेज पढ्छु भनिरहेको थिएँ नि त, त्यत्रो पैसा खर्च भइरहेको नि त होइन।
त्यही चल्दै होइन, पाइयो पाइयो
झा विदेश हेर होइन, त्यही त हेर्नु पनि पाइयो नि त हो, रियल कुरा है यो चाहिँ होइन। अब इस्लिङटन कलेजहरू यस्तै 30-40 लाख लिएर हुन्छ होइन ब्याचलर्सकै होइन, IT साइटी भनेछ होइन।
मजाले मजाले
जब मेरोमा त कति, मेरो 22 लाख 23 लाखमा उम्क्यो होला सबै गरेर बाहिर जाने प्रोसेस होइन।
ओभरअल। ठिक ठिक, त्यस्तो त्यस्तै लाग्यो होला।
त्यस्तो भयो, त्यही कारणले चाहिँ अब जस विदेश रोजियो होइन, विदेश चाहिँ गइयो।
ठिक, त्यही हो। अब त्यो डिसिजन लिनु भन्नुको कारण फेरि है, अब उसले स्टोरी देखाएर स्टार्ट गर्यो नि त। सो त्यो भन्नुको कारण के हो भने चाहिँ आफू ब्याचलर पढिरहेको थियो होइन, अनि जसो तसो ब्याचलर जोइन भइएको थियो एउटा कलेजमा, अनि 2 वर्ष 1-1.5 वर्ष भइसकेको थियो कि, अनि आफूलाई हरि वेस्ट फिल लाग्ने कि होइन, आफ्नो साथीहरू अब त्यो सबको स्टोरी होइन, धेरैजनाको ब्याचलर पढ्नेहरूको साथीहरू कहाँ पुगिसके, यत्रो गरिसके, ए गाडी किन्यो रे, के गर्यो रे होइन, त्यस्ता त्यस्तै अब मलाई पनि भयो एज युजल्ली होइन, सबैलाई हुने कुरा चाहिँ मलाई पनि भयो। अनि त्यही भएर ठ्याक्क भाइको चान्समा चाहिँ वेस्ट नगर भन्ने कुरा, अब म पनि हल्लिन्छु जस्तो लाग्थ्यो, पढ्न त ब्याचलर पढियो होइन, तर त्यो पनि त्यति गतिलो त भएन, अनि लास्टमा त वेस्ट नै भयो त्यो पनि। अनि त्यो बिचमा पनि हरिक फिल आउँथ्यो कि, किनभने मसँग पढेको साथीहरू पनि कतिजनाले छोडेर विदेश गइरहेको थियो, प्लस अरू सेक्सनकोहरू पनि विदेश गइरहेको थियो कि ब्याचलर त्यो नामको लागि मात्रै टाइप के, बिबिएस बिबिए जोइन गरेर हुन्छ नि, धेरैजना गइरहेको हुन्छ नि त ब्याकग्राउन्डमा चाहिँ।
पढ्थ्यो। त्यही।
अनि त्यही होला अङ्कित भाइ कस्तो भयो +2 सुरुमा चाहिँ?
प्लस टू त अब कोरोना ब्याच केटा, अब सिधा कुरा न कोरोना ब्याच हो होइन। कोरोना ब्याचमा त्यस्तो त्यस्तो साह्रो पढ्नु चाहिँ परेन, सिधा कुरा होइन, त्यस्तो साह्रो पढ्नु परेन, अलमोस्ट इजी नै थियो होइन। त्योभन्दा बढी नबोलौँ होला फेरि समात्न आउँदैन होइन। त्यही हो, इक्जाम मजाले पास भइयो, त्यो भयो।
जस इक्जाम चाहिँ पास भइयो
त्यो चाहिँ अब के गर्ने त होइन, अब डिसिजन कि त ब्याचलर्स गर्ने कि त बाहिर जानु थियो होइन। दुइटामा कुन बेस्ट होइन, हल्का छुट्याउन छुट्याउने होइन, बाहिर गएकै बेस्ट।
बाहिर
किनकि सोचिरहेको थिएँ यहीँ बस्ने होइन, साथीहरू सब गइरहन् होइन, दाइले तपाईँले भने जस्तै क्या, तपाईँको साथीहरू जानु हो नि त, त्यस्तै मेरो पनि केटाहरू गइरहन् कि त प्रोसेसमा गरिरहन्। अब तिनीहरूसँग घुलमिल नभए पनि होइन, ल म पनि जान्छु नि त भन्नै पऱ्यो कि होइन। So fear of missing out भयो कि
त्यही तैँले बाहिर उस गर्दाखेरि कोरोना त सकिसकेको थियो होला होइन?
सबै सिद्धिसक्यो।
मैले त बिर्सिसकेँ, कति टाइम त बिर्सिसकेँ, बिचमा त काठमाडौँमै थिएनस् नि त, अनि बिर्सिसकेँ कति बाटोहरू चाहिँ।
अलमोस्ट कति एक वर्ष ग्याप पछि त गएको म नि, प्लस टू पछि एक वर्ष त त्यस्तै भयो होइन।
है एक वर्ष चाहिँ।
एउटा दुइटा स्किल सिकेँ, मेन चाहिँ युएसले झुलायो क्या। त्यही हो केटा, युएसको लागि ट्राई गरेको म्या त्यस्तै भइहाल्यो होइन। इन्टरभ्यूको डेटै पाएन, अनि कहीँ न कतै जाने थियो, क्यानाडा गरिरहेको थियो साथीले, सो होइन हाल्दैन त मेरो पनि पेपर होइन, हाल्न त केही जान्न होइन, लास्ट मुमेन्ट मात्र पैसा दिने भन्यो, ओके होइन भयो होइन आखिरमा।
उसले चाहिँ हरिप झोला होइन कन्सल्टेन्सीहरूले नि।
लास्टै हल्का गाह्रो छ तर त्यही हो, नेपालमा 4 वर्ष झुलिने कि होइन, 2-3 महिना अलिकति गर्ने होइन, पेपर सेपर यता बनाउन त अरिबिन्नु पऱ्यो नि।
दिमाग खराब भयो होला।
त्यही त जिन्दगी नतिरेको ट्याक्स तिर्नु परेर होइन, के थाहा मलाई होइन, 20 वर्षको ट्याक्स एकैचोटि तिर्दाखेरि त 1-2 लाख आयो होइन, अँ भइदियो होइन।
साइको
त्यही त ट्याक्सै तिरेन अहिलेसम्म भनिदिन्छन् अब विदेश जाने बेला चाहिँ बल्ल यसो ट्याक्स स्याक्स होइन कमाउने बाटो रहेछ क्या नेपालीहरूले।
ठिक छ ठिक छ। ट्याक्स उठाउँदो रहेछ नि त्यसो भए विदेश जाने बेला।
डर।
अनि त्यो पछि चाहिँ कुन कुन चाहिँ काठमाडौँमा, सुरुमा चाहिँ काठमाडौँमा जोइन गरायो नि त,
काठमाडौँमा चाहिँ युएसको लागि चाहिँ जोइन गरेर आएको थिएँ, त्यो चाहिँ भएन, पछि डेट ल्याऊ गर टाइप कुरा हुँदै थियो, त्यही बिचमा चाहिँ अब क्यानाडा भइहाल्यो भनौँ न।
अनि त्यो भएन। ओके, त्यसको लागि चाहिँ पछि पोखराबाट
साथीहरूले पोखरादेखि गरेर आएको थिएँ होइन, त्यस्तो लागिरहेको थियो पोखरा होइन, जस काठमाडौँ काठमाडौँ छ नि जति बेला नि होइन, त्यही
जे गर्दा नि काठमाडौँ मात्रै छ, पढाइ पनि त्यही सबै त्यही हुँदा हुँदा।
त होला त जस्तो हुने, किन कन्सल्टेन्सी त जात पनि छ नि त होइन, आजभोलि त बागलुङमै कति धेरै छ होइन, त्यही भएर होला किन होला जस्तो भइरहेको थियो।
अहिले त लास्ट धेरै लाग्नु।
गएँ आफै कुरा गरेँ होइन, बुढाले दिन्छ राम्रै बोल्यो होइन, राम्रै कुरा गरेँ, जस ओके होइन, जस मन ढुक्क जस्तो बनाइदियो।
कति कति टाइममा सबै कम्प्लिट भयो त पेपर वर्क र यताउति गरेर?
पेपर वर्क चाहिँ 1.5 महिना चाहिँ लाग्यो मजाले।
1.5 महिना लाग्यो। जस्ट 1.5 महिनापछि।
1.5 महिना लाग्यो। मेरो अलिकति कम्प्लिकेटेड थियो नि त, मेरोमा हल्का एउटा दुइटा कुराहरू फ्यामिली पार्टले
ओके ओके, बुझ्यो बुझ्यो, ठिक छ ठिक छ होइन, सबै भन्नु पर्दैन होला, सिधै केटाहरूलाई अलि बाहिरको पार्टहरू भनौँ होइन।
भन्नु परेन।
अब आफ्नो पर्सनल इस्युहरू अनेक हुन्छ सबैको फ्यामिली वाइज होइन। अब तिमीहरूको नि छ होला कतिजना हेरिरहेको अब बाहिर एप्लाई गर्नेहरू, जस्ट टेन्सन नलिऊ होइन, अब जे जस्तो भयो नि गर्दा राम्रो होइन।
गर्दा राम्रै हो त्यो भन्छ। अनि कोही कोहीले चाहिँ वान डे ब्यालेन्स लिने कि होइन सिधै ब्याङ्क लोन लिने भन्ने कुरा पनि सोचिरहेको हुन्छन् होइन।
ए ओके,
त्यो पार्टमा चाहिँ हो वान डे ब्यालेन्स हुन त ठिकै हो होइन, के अरे एक दिनको लागि अब पैसा हाल्ने अनि त्यसको सर्टेन पर्सेन्ट दिनुपर्छ त मान्छेलाई होइन, ठिक त ठिकै हो। तर ब्याङ्क लोन लियो भने चाहिँ अलमोस्ट ग्यारेन्टी जस्तो हुने रहेछ क्या, ग्यारेन्टी फिल आउट हुने रहेछ।
ए ढुक्क हो ब्याङ्कले बनाइदिने चाहिँ डराउँछ नि त धेरै होइन फेरि ब्याङ्क लोन लिन।
किन भनेपछि त्यही ब्याङ्क लोन भनेपछि डुब्बियो यताउता पनि होइन, पछि गएर काम लाग्दो रहेछ कि। जस्तो कि एक एक बेलामा मैले तिर्न सकेको थिएन नि त, त्यही 1-2 हजार डलर चाहिँ तिर्न नसकेर अनि ब्याङ्कले जस मजाले कभर गरिदियो होइन, ठिकठाकै इन्ट्रेस्ट हो होइन त। किनकि बाहिर काम गर्न थाल्यो भने ए यति हो इन्ट्रेस्ट भन्ने हुन्छ, 3 महिनामा 50,000 त हुन्छ।
है मजाले आउँछ जस।
त्यही त अब मैले चाहिँ अब त्यहाँ गएर भने यहाँ बस्दाखेरि 50,000 त धेरै हो मेरो लागि पनि होइन, बाहिर हल्का मेन्टालिटी चाहिँ चेन्ज भइहाल्छ।
कमाइको कुरामा चाहिँ मेनली चाहिँ भइहाल्छ होइन, त्यो उताको पैसा यहाँ बढी भएपछि त अब।
चाहिँ
अनि अर्को भनेको चाहिँ ल तेरो सुरुबाट सुना नि त, अब सबै भयो होइन, ब्याङ्क लोन यताउति भयो, पेपर वर्क 1.5 महिना भयो होइन, त्यो पछि चाहिँ काठमाडौँ आइयो, हामीलाई भेटियो, रमाइलो भयो होइन, हल्का फुल्का हल्ला गरियो, अनि गइस। अब ठ्याक्क स्टार्टिङ ल एयरपोर्ट पार्टदेखि होइन, भित्र छिर्दाखेरिदेखि यसो सुनिदिउँ न।
एयरपोर्ट पाहाड हो त्यही छोड्ने बेलासम्म त त्यही तपाईँहरूसँग थियो होइन, त्यसपछि भित्र छिर्यो, त्यही हो बेल्ट कहाँ यो कहाँ, त्यही त बेल्ट र जुत्ता नन खान लाउने कि हरि झ्याउ लाग्छ होइन, सब जस खोल्ने त्यो गर्ने हेर्छ होइन मजाले।
ए सबै खोल्ने हो?
इमिग्रेसन ठिकठाकै छ नेपालको, त्यस्तो साह्रो होइन, विदेशमा अझ टाइट गर्छ अलिअलि, त्यो बेलामा यस्तो छाम्ने यताउता होइन, त्यसो एउटामा एक्सरे मेसिनभित्र छिराएको जस्तो लाग्छ,
ए हो र, एक्स्ट्रा प्रोसिजर छ उता चाहिँ अझै।
एक्स्ट्रा चाहिँ हल्का एउटा चाहिँ जस्तो लाग्छ, जस हिँड्नु पर्छ कि अरे होइन। अनि कोही कोहीलाई सस्पिसियस लाग्यो नि यसो साइडमा बोलाउँछ होइन, साइडमा बोलाउँछ धन्य।
अनि ए साइडमा माल लुका छ क्या।
एक दुईजनालाई चाहिँ त्यो धेरै वेट भएर कि तिनीहरू खास ठुल्ठुलो ल्यापटप थियो होइन, यो गेमिङ ल्यापटप हरि मोटो हुन्छ नि त, अब किन यति मोटो छ लाइक त्यो हेर्नको लागि भएन कि भित्र ल्यापटप भित्र हाल्दा नि अन्त स्मगल हुने रहेछ कि, त्यो पार्ट हेरेर आएको।
ए अँ, अस्ति भर्खर एउटा सिरिजमा पनि देख्दै थिएँ, सुन स्मगल गर्दो रहेछ नि ल्यापटपमा त।
त्यही त मैले किन त्यही त यसो गरेन, तिनीहरूको हरि मोटो थियो क्या त्यो एसियरको ल्यापटपहरू हुन्छ नि त, गेमिङ ल्यापटपहरू थियो, मोटो थियो कि होइन। एकचोटि आएर राम्रोसित एकचोटि हेरेँ कि होइन, एक्सरे मेसिनमा पनि दुईचोटि हाल्यो अनि छोड्न छोडेर आएको थिएँ, मेरो त ल्यापटप थिएन। त्यही होइन खाली गएको।
खाली हात गयो भने त अङ्कित भाइसँग त एउटा फोन थियो, त्यो नि साथीको फोन हो क्या, आज साथीले दिएको।
ए
अङ्कित भाइको त बिजोग थियो नि डिभाइसको कुरामा, जस डिभाइस सिभाइस त्यस्तो इलेक्ट्रोनिक ग्याजेट केही पनि बोकेको थिएन।
डिभाइसको कुरामा त
अनि कस्तो भयो त सिधै अब के भन्छ अरे इन्टरनेसनल प्लेन चाहिँ कस्तो हुँदो रहेछ, कुन एयरलाइन्स रे,
मेन पार्ट चाहिँ होइन वेटको कुराले हरेक ब्ल्याङ्क हान्दो रहेछ यार।
कति लग्न मिल्ने हो खास?
धेरै धेरै हुन्छ, कति भन 24 भने क्या 24 24 42 हो कि 40 कति हुन्छ, मलाई ठ्याक्कै याद भएन। तर हरेक ब्यालेन्स हुनुपर्दो रहेछ कि, एउटामा टन्ने 30 किलो हालेछ, अर्कोमा 10 किलो जस्तो नमिल्ने रहेछ कि।
ए, इक्वल इक्वल जस्तो बनाउनु पऱ्यो।
अँ, इक्वल इक्वल हुनुपर्छ नि। मेरो एउटामा चाहिँ टन्नै थियो नि त, एउटा सबभन्दा ठुलोमा धेरै अट्छ, सो धेरै वेट थियो त्यसमा।
तिनवटा सुटकेस होइन त, एक सेटमा तिनवटा सुटकेस भयो, अनि त्यो सबैमा इक्वल इक्वल जस्तो मिलाएर राख्नु पऱ्यो।
त्यता सानो सुटकेसमा त अब ठिकठाकै भयो होइन, तर ठुलो सुटकेस र त्यो मिडियम सुटकेस हुन्छ नि, त्यसमा चाहिँ हरेक ग्याप देखिन लाग्यो क्या, 5-6 किलो बढी देखिन्ला।
ए, ओके ओके।
अब फाल भन्छ होइन, के फाल्ने के फाल्ने, अब खोलेँ, कपडाहरू थियो होइन, कुन कुन कपडाहरू अब नराम्रो कपडा फ्याट्ट फ्याट्ट, अब कुन कुन फालिदिनु होइन।
आफूले नलाउने, आफूले नलाउने।
त्यही हरि धेरै वाइ वाइ चौचो फाल्नु परेको थियो यार। अरू पनि अँ सबैले फालिरहेको थिएँ होइन, त्यहाँ हुन्छ नि डस्टबिन चाहिँ यत्रो ठुलो डस्टबिन होइन, त्यो सबले फालिरहेको थियो, मैले पनि फालिरहेको थिएँ होइन।
अरूले पनि फालेको थियो भने त टन्नै।
एउटाले चाहिँ दिने थियो होइन, छ्यार यत्रो वाइ वाइ चौचो फालिरहेको भाइ तिमीले चाहिँ भन्दै थियो होइन। के अन्त नि दाइ होइन, अब केही अप्सनै छैन होइन, बाहिर त जान छ होइन, एउटा वाइ वाइ चौचोले के फस्नु होइन, त्यही भन्यो अनि।
खाजा। त्यो त त्यही हो नि, अब बल्ल बल्ल त्यहाँ पुगिसक्यो, अब कहाँ फर्किने कुरै छैन नि। प्लेन नै चढ्ने होइन अझ होइन, भित्रै त्यहाँ इमिग्रेसनको के अरे के भन्छ, इमिग्रेसन भन्छ नि त जाने होला।
इमिग्रेसन जानलाई चाहिँ के भन्छ रोक्न, एराइभल र के भन्छ, डिपार्चर, डिपार्चर सेक्सन भनौँ म।
डिपार्चर सेक्सनमा त्यही। अनि प्लेन चाहिँ कुन चाहिँ प्लेनले फरक पार्छ होइन त?
प्लेन चाहिँ ठिक, प्लेनले फरक भन्नाले नि कुन एयरलाइन्स भन्नुहुन्छ।
ओके ओके।
मेरो चाहिँ राम्रो टर्किस एयरलाइन्स होइन, वाइल्ड महँगो थियो होइन टिकट त अलमोस्ट दुई जतितिर मलाई त अलमोस्ट दुई थियो क्या, 192 यस्तै यस्तैतिर अलमोस्ट दुई दुई भेट्यो।
टिकट कति तिर्यो? दुई। त्यो नि कन्सल्टेन्सीले नै बुक गरिदियो।
कन्सल्टेन्सी भने जस्तो एकजना चिनेको दाइ थियो होइन, अब चिनेको दाइ पनि नभनौँ, साथीको चिनेको दाइ रे, ट्राभल एजेन्सी, अब त्यसले रेकमेन्ड गर्यो, अब ओला आउनु गऱ्यो होइन। तर वाइल्ड एक्सपेन्सिभ भएछ होइन, तर ठिकै हो, 3 घन्टाको ट्रान्जिट हो।
ठिकै छ।
फर्स्ट टाइम जाँदाखेरि त अब धेरै यताउता नगरेको राम्रो नि त, सिधै पुगौँ भन्ने भएको थियो। ठिकै थियो, टर्किस एयरलाइन्स गइयो होइन, फर्स्ट टाइम प्लेनमा होइन, रमाइलो रमाइलो हुन्छ नि त डोमेस्टिकदेखि।
होइन, जे भयो भने अब डोमेस्टिक चाहिँ चढ्दैछ होइन, अब इन्टरनेसनल प्लेनको एक्सपिरियन्स कस्तो हुन्छ थाहा छैन नि त, सिधा कुरा विदेशै नगएसम्म त थाहै हुन्न नि त त्यो वाला पार्ट चाहिँ। अनि खानपिन कस्तो दिँदो रहेछ टर्किसमा?
टर्किस चाहिँ मलाई चाहिँ पर्सनली मन परेन, लास्ट अमिलो अमिलो त अलिभ्स धेरै हाल्दो रहेछ तिनीहरूले। अलिभ्स खै त के हो मलाई पनि राम्ररी थाहा छैन, अलिक अमिलो हुन्छ होइन, जेमा नि अलिभ्स अलिभ्स अलिभ आइरहेको थियो। ठिकठाकै अब ब्रेड सेट त ठिकठाकै थियो होइन, ब्रेडहरू दिन्छ, खाने लायक त थियो होइन। तर म चाहिँ अब आउँदाखेरि चाहिँ त्यसमा आएको नि त, के थियो अरे मा, हङकङ एयरलाइन्समा आयो कि, हङकङ एयरलाइन्स त्यो चाहिँ धेरै राम्रो थियो होइन, जस एसियन फुड
ओके, ठिक छ। आउने आउने पार्टमा पुगौँला, नहात्ती आउने पार्ट नि पुग्यो।
आउने पार्ट
अब त्यही हो, गफ गर्दा गर्दा कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन, तर ठिकै छ।
भुलिन्छ।
I hope अब सबैलाई अहिलेसम्म रुचिरहेको छ। अब धेरै कुरा भन्छ भाइले कस्तो भइरहेछ त्यहाँ पुगुन्जेलसम्म होइन, पुगेपछि पोल खोल्नु पऱ्यो नि त।
पोल खुल्छ।
अनि सकियो, खानेकुरा मन पर्न। अनि खै कहाँ रोक्यो अरे? सिङ्गापुरमा रोक्यो अरे?
होइन, टर्कीमा, टर्कीको इस्ताम्बुलमा रोक्यो।
जाँदा त कहाँ रोक्यो? एक टर्कीमै रोक्यो। कस्तो छ
लास्ट दामी चाहिँ विदेश त विदेश भन्ने थियो होइन।
है? हाम्रो इन्टरनेसनल एयरपोर्ट भन्दा त त्यहाँको जस्तो नि दामी नै लाग्छ होला क्या हामीलाई।
चाहिँ अनि अब हाम्रो इन्टरनेसनल एयरपोर्ट तिनीहरूको डोमेस्टिक जस्तो हुँदैछ होइन। गयो होइन, जस भइहाल्छ, 3 घन्टाको टाइम थियो नि त मसँग त होइन। अब हेर्न मल्लाह होइन, त्यो एयरपोर्टै यति ठुलो छ कि त्यो टर्मिनल पुग्न कि टाइम लगाउने क्या, धेरैले छुच्च छुच्च होइन, सब जस नेपाली नेपाली जो जो चिनेछ नि सबजना ग्रुप बनाएर यता भन्दै ए दौडिरहेको सबजना
सेम सेम पर्नेहरू खोजेर त्यो एउटा हाम्रो के अरे कुन ठुलो मम्मी रे त्यो एयरपोर्टमै हराएको भने होइन, धेरै भुलेर हराएको भन्ने।
त्यो हुँदै थियो। अनि रञ्जना
त्यही केटाहरू है नभुला है, त्यही भएर त्यहाँ फेरि बोल्न पनि अकमकिन्छ अरे मान्छेहरू होइन। जस्तो ट्रान्जिट सान्जिट परेको बेला चाहिँ सकेसम्म चाहिँ क्विकली आफ्नो डेस्टिनेसन जहाँबाट डिपार्चर हुन्छ फेरि होइन।
कहाँ जस्तो थाहा पाइराख्नु होइन, अब कोही कोहीको त हुन्छ होइन, 10 घन्टा 12 घन्टाको नि हुन्छ नि त, जस कहाँ हो चाहिँ थाहा पाउनु होइन, तपाईँ डुल ढुक्क होइन, दामी नै हुन्छ होइन, हरि दामी थियो होइन।
त्यही
खै के के सिस महल जस्तो बनेर आएको थियो भित्र होइन, हेर्दै हेर्दै यसो हेर्न चाहिँ पाइयो होइन। भ्लग छ केटा, भ्लग हेर मेरो पनि होइन टिकटकमा
अङ्कित भाइको नि सानोतिनो भिडियोहरू आइरहेको छ बेला बेलामा होइन, हेर्दै गर यस्तो आएछ भने एफवाइपीमा।
फर्स्ट टाइम त्यही म अलिअलि त्यस्तै थियो। अनि एकजना मान्छे चाहिँ जस अब सुने है, एकजना साथी चिनेको चाहिँ त्यही हामीसँगै आएको अरे, हाम्रै ग्रुपमा हो अरे आएको, त्यो टर्किसमा 3 घन्टा ऊ चाहिँ मस्ती डुल्दैछ क्या।
ए वाह भयो होला कि यही हो कि क्या पनि भयो होला, के थाहा, नबुझेको नि हुन्छ नि त कोही कोहीले होइन, याद हुन्न नि त अब यही नै हो कि एक्जिट ठाउँै त्यही हो कि होइन, हुनसक्छ कोही कोहीलाई त्यो भने।
तर उसलाई त के थाहा।
त्यही ऊ चाहिँ भुलेछ अनि एक्स्ट्रा 1.5 लाख लाग्यो फेरि। अब त्यहाँदेखि जानै पऱ्यो क्यानाडा त होइन, त्यही भएर चाहिँ त्यस्तो पनि हुँदैछ।
ओके, एक्स्ट्रा टिकटको चार्ज लागेछ है, त्यो धेरै भुलेर आफ्नो टाइममा चाहिँ नउडेर फेरि। अनि त्यो पछि चाहिँ अब पुग्यो क्यानाडा होइन त?
त्यही हो, एक झ्यालको सिट पादियो भनेको थियो त्यो दाइले होइन, एकचोटि पनि झ्याल परेन होइन, मिस हुन्छ झ्यालमा होइन, झ्याल हरेक होइन यस्तरी हेर्नु परेर होइन।
आउँदा ए ओके, आउँदा नि परेन होइन? पर्नु त।
आउँदा पऱ्यो, आउँदा चाहिँ आफै त्यो गरे नि त, त्यही भएर पऱ्यो।
ए ओके, त्यति बेला चाहिँ पऱ्यो। अनि कतिको कम्युनिकेसन ग्याप फिल भयो त? लाइक अब टर्कीमा नि रोकिएछ होइन, ट्रान्जिट परिहाल्यो जसरी नि, अब क्यानाडा त झन्।
सुरुमा त अब झ्याप्प त्यस्तो साह्रै के गरेन टर्किसमा चाहिँ होइन, गएँ त्यही गार्ड आउँछ, प्लिज कम इन भन्छ, त्यति त बुझिन्छ होइन, बोल्नु पर्दैन क्या आफू धेरै कम्युनिकेट गर्नु परेन।
उसले इन्स्ट्रक्सन दिन्छ, त्यही फलोअप गर्नु पऱ्यो।
त्यही हो, तर क्यानाडा पुगेपछि अब इमिग्रेसन अलिअलि कुरा चाहिँ गर्छ होइन, like hi how are doing भनेपछि यस I'm okay त भन्नै पऱ्यो, त्यति अनि दिनु पऱ्यो नि त चाहिँ।
बोल्नु त पऱ्यो होइन।
त्यति बेला भर्खर भर्खर अब इङ्ग्लिस फुटे जस्तो क्या, यस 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 होइन, नो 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 मात्र निस्किरहेको छ।
सही सही, हरि अप्ठ्यारो लाग्छ होला होइन?
जस
अब फिल्महरूमा मुभीहरूमा त देखिरह हो होइन, सब टाइटल पढ्ने रह होइन, झन् एटलिस्ट इन्ट्रेक्सन गर्नु र अरूको थर्ड पर्सन हेर्नुमा त फरक परिरहेको हुन्छ नि त।
हेर्नु त्यही त, किन निस्किन्न नि त होइन स्टार्टिङमा त अब के हो के हो जस्ट
ठाउँको ठाउँ बनाएर बोल्नु पऱ्यो नि त।
त्यस्तो साथै के सोचेन, कहाँबाट आएको छ भने I'm from Nepal भने होइन, सो मेरो पासपोर्ट भने पासपोर्ट दिएँ, त्यो गरेँ होइन, सबै चेक गरेँ होइन, can I get your POE भने होइन, डकुमेन्टहरू हुन्छ कि टन्नै, पोर्ट अफ इन्ट्री भन्ने हुन्छ, त्यो चाहिँ दियो भने चाहिँ होइन त्यसले स्टडी पर्मिट यता त सब दिन्छ कि आफूले आउने।
ए त्यहाँ गएपछि चाहिँ अरू पर्मिटहरू पनि उसले राखिरहेको हुन्छ आफ्नो हातमा। ए मलाई थाहा थिएन त्यस्तो।
त्यही त भनेर तिनीहरूले छापेर दिने हो कि ठाउँको ठाउँ प्रिन्ट गरिदिन्छ कि तिनीहरूले चाहिँ।
ओके ओके, यो कुरामा आएको छ भनेर
नेपाल नेपाल जस्तो छैन कुर्नु पर्दैन, ठाउँको ठाउँ छापिदिएर हुन्छ होइन। त्यो छाप्यो त्यो गऱ्यो अनि मैले चाहिँ अब स्याउ यताउता लिएर आएको थिएँ नि त होइन। त्यो पछि do have any fruits भने होइन, यस I have Apple भने होइन, what kind of apple भने होइन, रेड एप्पल भन्ने के भन्नु होइन, त्यही त भन्न मिलेन होइन, जम्सम एप्पल होइन, ए रेड एप्पल भने ओ ओके गरेन, can see it भने एकचोटि हेर्न चाहिँ हेरेन, स्याउ रहेछ जस्तो कि होइन, त्यसले नबुझ्न पनि सक्छ कि तिनीहरूको एक्सेन्ट मिल्दैन नि त, एप्पल अर्कै बुझ्यो कि त्यसले होइन, रेड एप्पल भन्दाखेरि अर्कै बुझ्न पनि सक्छ होइन।
जम्सम एप्पल क्या। ए ओके, प्रडक्ट अरू कुनै प्रडक्टको नाम लिए जस्तो हुन्छ होइन।
त्यही अनि अलिअलि बुझ्दैन नि त कुनै कुनै कुरा।
अब त्यो त सेम कुरालाई फरक फरक भन्छ, अब लेमन लाइम भन्ने, तर अलमोस्ट एउटै हो त्यो, जस्ट ठाउँ र सिजन के के फरक पारेर हुन्छ।
लेमन लाइम, लेमन चाहिँ अब लेमनको कलर जस्तो हुन्छ होइन, अब यस अब उता छ होइन लेमन, अब यता चाहिँ यो लेमनको लाइम कलर, यो लाइम कलर हो।
अनि त्यही भन्न खोजेँ, जस डिफ्रेन्स परिरहेको हुन्छ नि अब ब्रिटिस र युएसको उस ल्याङ्ग्वेजमा नि होइन, त्यस्ता त्यस्तै नै हुन्छ।
ब्रिटिसको त अब त्यस्तै हो।
अब हामीले चाहिँ बढी अब जो जसले थाहा छैन है, नेपालमा चाहिँ बढी चाहिँ ब्रिटिसवाला बोलिन्छ, किनभने ब्रिटिसहरूले कोलोनाइज गर्दा आउँदाखेरि चाहिँ त्यसरी चाहिँ बढी ब्रिटिस इङ्ग्लिस बोलिन्छ।
बुझ्छ।
हामीले चाहिँ भन्नुपर्दा पढाइको बुकहरू पनि बढी ब्रिटिसै हुन्छ युएसको भन्दा चाहिँ। अब यो चाहिँ जेनरल नलेज अचानक कुरै कुरामा अब यस्तै हो, गफै गफमा होइन केही न केही आइरहेको छ।
त्यही त निस्किहाल्यो होइन। त्यही अनि सुरुमा जाँदा चाहिँ त्यही साथी आएको थियो, सदीप आएको थियो कि जसले मसँग एप्लाई गरेको होइन, मलाई एप्लाई गर्ने हेल्प गरेको, उसले नि लिन आएको थियो होइन।
जस्तो टन्नै केटाहरू पहिले गइसकेको थियो,
नाइ, क्यानाडा चाहिँ भर्खर भर्खर खुल्दै थियो कि त्यति बेला, भर्खरै लाइक लाग्दै थियो भिजाहरू।
अरू ठाउँ अलि ब्यान ब्यान हुँदै थियो, युएस रिजेक्टेड, अस्ट्रेलिया पनि धेरै नै रिजेक्ट भइरहेको
अस्ट्रेलिया त्यति बेला हरिप टाइट थियो, त्यति बेला लास्टै टाइट बनाएको थियो, किनकि त्यो कोरोनाको बेला सबैलाई मान्छे चाहियो नि त, इन्टरनेसनल स्टुडेन्ट जति चाहिँ होइन हामी हल्का कामदार त कामदारै हो कि तिनीहरूको लागि चाहिँ होइन, किनकि लिमिट हुँदो रहेछ नि त, यतिवटा मात्र ल्याउन पाइन्छ वर्कर टाइप भन्दा होइन, तर इन्टरनेसनल स्टुडेन्टमा त अलि लिमिट त्यस्तो छैन होइन, त्यही भएर
त्यही ठाउँ अनुसारको। अहिले चाहिँ कलेजमा नि लिमिट छ अरे होइन, अस्ति भर्खरै बहिनीलाई गर्दाखेरि एउटा कलेजमा यतिवटा मात्रै इन्टरनेसनल स्टुडेन्ट टाइपको लिमिट छ है।
अस्ट्रेलियामा चाहिँ त्यो सिटहरू
सो अलि बुझेर मात्रै गर्नु होला, कन्सल्टेन्सीले पुऱ्याइन्छ भनेर चाहिँ आतुरमा नगर्दा हुन्छ। तिनीहरूले हटाए पनि आफ्नो पर्सनल रिसर्च चाहिँ चाहिन्छै चाहिन्छ जति जे भने नि। आजभोलि अनि त्यही हो, च्याट जिपिटी छ, जेमिनाई छ, गुगल सुगल होइन, युज गर्न जान्नुपर्छ जति जे भने पनि।
त्यही त
ए कसले चलाउँछ भनेर त्यो उस इग्नोर गर्न चाहिँ मिल्दैन त्यस्ता त्यस्ता कुराहरू।
चलाउनु त्यो त सिम्पल हो, सर्च गर्ने त होइन, सर्च गर्ने त्यसले मजाले भनिदिएर आउँछ।
लेटेस्ट न्युज सबै भनिदिएर हुन्छ। अनि जस्ट सदीप भाइ चाहिँ अगाडि पुगेको थियो, अब त्यो चाहिँ क्लासमेट हो नि त बाबु चाहिँ।
ऊ चाहिँ पहिलादेखिको बच्चादेखिको साथी, उसले चाहिँ जस आयो लिन आयो होइन, ओए होइन विदेशमा होइन, रिल चलिरह होइन, त्यही त अँ रमाइलो ठिकै थियो।
अब झन् बल्ल साथी भेटेपछि चाहिँ अलिक मजाले नेपालीमा बोल्ने होला नि त गफ पनि होइन।
मेरो प्लेनको साइडमा नेपाली त नेपाली परिरहेको थियो, नन स्टप नेपाली थिएन, किनकि त्यो लटमा चाहिँ जस्ट गइरहेको थियौँ टन्नै नेपालीहरू होइन, टन्नै थियो होइन, नेपाली नेपाली पनि थियो सिटमा होइन।
नेपालीहरू नै पुगिरहेको
त्यसपछि गोरेसरी देखियो यहाँ होइन, विदेश विदेश यहाँ होइन, इङ्ग्लिस इङ्ग्लिस बोल्दै हिँडिरहेको छु फोनमा, विदेश आइयो है।
बिस्तारै चाहिँ चेन्जेस यहाँबाट चढ्दा इन्डियन र नेपालीहरू बढी थियो होला, अनि बिस्तारै चेन्जेस टर्किसको मान्छे जोड्दै गयो, अरू अरू ठाउँको जस कनेक्ट हुँदै गर्दा होइन।
उता चाहिँ गएर बल्ल
क्यानाडा पनि के हो यार, अस्ट्रेलिया जस्तै हो, टन्नै इमिग्रेसनबाट आएको मान्छेहरूले चलायो
क्यानाडामा चाहिँ लाइक क्यानेडियन भन्ने अलिक कमै छन् क्या, लाइक क्यानेडियन ओरिजिन हुन्छ नि त, गोरो अब होइन, त्यस रेसिस्ट हुनु खोजेन तर होइन, त्यस ओरिजिन चाहिँ धेरै जस्तो बाहिरकै हुन्छ होइन, जस्तो नै भेटिन्छ अब होइन, मेक्सिकन भन्ने मेक्सिकन होइन, साउथ अमेरिकाको मान्छे पनि छ, एसियाको, युरोपको, अस्ट्रेलियन पनि छन् त्यहीँ, सबै मिक्स म्याक्सै छ।
त्यही। सब मिक्स म्याक्सै छ त्यहाँ पनि त्यसो।
जस मजाले हार्मोनी छ, राम्रो चाहिँ बस्छन् होइन। त्यही त, त्यही
युएस जस्तो छैन अलि, युएसमा त अलि रेसिजमै बढी छ नि त,
अलि बढी छ अहिले चाहिँ, अलि बढेछ भन्छन् के अरे होइन, तर आफूले त्यस्तो फिल चाहिँ भएन होइन, मलाई चाहिँ ए नेपाली त्यस्तो छैन होइन त्यस्तो।
आफूले फिल गरेको छैन। अनि जान साथ चाहिँ सदीप भाइको अब त्यो अलरेडी अगाडि गएको भाइको सोधौँ न पहिला चाहिँ होइन, ऊ चाहिँ सेटल भइसकेको थियो कि कामसाम पाइसकेको थियो, कलेज सलेज सबै बुझेको थियो कि के थियो कस्तो थियो उसको कन्डिसन के?
म आउनु त्यो त ऊ चाहिँ
अब त भर्खर नै आइस होइन, ऊ त अलि अगाडि आए पनि अब उसको कन्डिसन चाहिँ कस्तो थियो त?
जस 3 महिना अगाडि आएको, काम चाहिँ पाइसकेको थियो होइन, काम पाएपछि चाहिँ बेटर हुन्छ होइन, उसले नि बुझाउनै थियो होइन, हेर अङ्कित उसले चाहिँ जस म आउनु अगाडि नै होइन माइन्ड मेकअप बनाएर आ भन्दै थियो कि होइन, किनकि जान पाएन काम पाइन्छ रहिले रहिला त्यस्तो हुँदैन कि होइन, 1-2 महिना त वाइल्ड गाह्रो भयो नि त मलाई पनि होइन, कामै पाइन्न कि हुन्न होइन, खोजा खोजे गर्नु पर्थ्यो। जो सिजन चाहिँ राम्रो थियो म आउँदाखेरि होइन, त्यही भएर पनि हल्का छिटो पाउन हेल्प भयो भन्छ होइन।
कुनमा गएको अरे समर
हामी म चाहिँ ठ्याक्क फल सुरु हुन लाग्थ्यो होइन, स्प्रिङ पछिको होइन, त्यो चाहिँ बेस्ट हो कि, त्यति बेला सबभन्दा बढी आउँछ नि टुरिस्टहरू पनि आउने, त्यही बेला फेरि रातो हुन्छ नि त पातहरू, त्यो क्यानाडाको फ्ल्यागको रातो हुन्छ नि त, त्यति बेला हो क्या म्यापल लिफहरू।
फलमा? ए ओके, ए मेपल लिफको है यो फेरि त्यो पनि थाहा पाएर क्यानाडाको म्यापमा चाहिँ ए के अरे झन्डामा चाहिँ मेपलको त्यो साइन हो खासमा।
क्यानाडाको झन्डामा चाहिँ स्कुल थियो होइन, गएँ अनि चाहिँ उसले त्यस आफ्नै घरमा लिएर गयो होइन, राति आएको त्यही त घर ए
घर भन्नाले रुम, घर भन्ने केटा यहाँ त अब नेपालमा त घर भनेपछि घरै हो नि त, कोठामा लगेर गयो उसले कोठामा।
त्यही अब त्यही जस गइयो राति राति अनि हिँडाल्दै थियो होइन, कब्रिस्तानबाट हिँडाल्दै थियो होइन, पार्क भनेर सर्टकट बाटो हो भनेर क्या, बस चाहिँ ठ्याक्क त्यहाँ रोकेन, अलि यता रोक्यो होइन, जस डुलाएर आउँछु भनेर होइन, सब कब्रिस्तान डुलामा होइन, त्यहाँदेखि चाहिँ त्यस्तो हेरिरहेको छु, मलाई लागिरहेको त हो कि होइन ग्रेभ होइन, उनीहरूले चाहिँ होइन नि एउटा मेमोरियल पार्क हो अरे कि होइन, वर्ल्ड वारमा मरेको मान्छेहरू हुन्छ नि त्यस्तोको लागि होइन यस्तो स्ट्याचु जस्तो सानो सानो मेमोरेबल लेखेछ मात्र भने होइन, त्यस्तो भन्नु जा नटे पढ भनेर जान्छु होइन,
त्यही गरेकै हो। होइन पार्क होइन।
फाट्यो अन्त होइन, त्यही त अब राम्रो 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 सुरु भयो होइन, त्योसँगै आज यहाँ त राम्रै चल्दैन होइन, यहाँ त जिसस क्राइस्ट भन्नुपर्छ, भाग्य हो।
अनि उसको रुममा चाहिँ ऊ एक्लै त थिएन होला ढुक्कै।
त्यही त अब त्यही त सेयरिङमा बस्नै पर्छ होइन, अब एक्लै एउटा अपार्टमेन्ट लिन त ऊ होइन हरिप पाउँछ होइन, लाग्छ महिनाकै 1.5 लाख होइन।
तँ जाँदा चाहिँ अब ऊ कतिजनासँग बसिरहेको थियो?
ऊ चारजना मात्र थियो, चारजना थियो।
चारजना थियो, त एकजना पाँचजना भइयो।
एकै भन्नाले मेरो पहिल्यै फिक्स थियो कहाँ बस्ने भन्दा, एक दिन त्यसै राखेको मात्र कि सुत्नको लागि मात्र गएको।
ए ओके, उसले लिन आएको हुनाले उसँगै गइयो जस्तो।
त्यही अनि भोलिदेखि त गइहाल्यो नि आफ्नै ठाउँमा, उसले पहिल्यै खोज्दै थियो, सबै हेल्प गर्यो नि उसले, रुम खोज्ने यताउता
ए उसले नै खोज्दा हो सुरुमै त्यो इन्डियन दाईहरूसँग बस्ने पार्ट चाहिँ।
सुरुमा खोज्दै उसले। त्यो त अपार्टमेन्टमा थियो होइन, ए कुल थियो जस्ट सुरुमा जाँदाखेरि नाइस तपाईँको टप फ्लोरमा थियो कि होइन, विदेश बल्ल फिल भयो नि त विदेश होइन, हुन्छ नि।
त्यहाँदेखि अघि अङ्कित दाइले कल गर्दाखेरि भ्यू नै होइन औडा देखियो, ऊ त के पो देखाउँथ्यो, समुद्र देख्छ के देखाउँथ्यो।
लेक देखेर लेक त्यहाँ चाहिँ अनि लास्ट ठुलो लेक छ होइन, समुद्र जत्रै लेक छ भनौँ भने हाम्रो लागि त समुद्र होइन, हरियो ठुलो ताल छ होइन, अनि जहिले त्यो निलो ताल देखिन्थ्यो होइन टपदेखि होइन, सब यताउता भ्यू स्यु होइन, हरियो सरियो होइन, कुल थियो, मजा आयो भनौँ होइन।
उसैले लगिदियो, सदीप भाइले लग्यो।
उसैले लग्यो।
अब ल बल्ल तेरो पार्टमै, किनभने सदीप अगाडि गएको भने हल्का उसको पनि होइन, अब के थाहा उसलाई देखेपछि चाहिँ ए यस्तो दुःख हुँदो रहेछ, यस्तो झ्याउ हुँदो रहेछ भन्ने एउटा माइन्ड आउँछ नि त, अर्को कन्डिसन देखेर आफूले जज गरिन्छ नि त त्यो ठाउँलाई पनि कहिलेकाहीँ त। अनि त्यो उसो बुझ्नलाई होइन के कस्तो भइरहेको जस्तो भाइको नि भनेर।
त्यही होइन, ऊ जाँदाखेरि जस अलिअलि ठिकै थियो, उसले त्यही भन्दै काम पाउन गाह्रो हुन्छ कि, तर काम पाएपछि 1-2 महिनामा होइन ठिक छ, बल्ल रमाइलो गर्ने बेला आउँछ भन्ने क्या, अहिले सकेसम्म पैसा बचा होइन, अनि उबर गर होइन, उबर चाहिँ खोलिहाल भन्दै थियो उसले नि, ठिकै गऱ्यो होइन, उबर सुबर गर्नु थाल्यो। म चाहिँ अनि लाइफ कति एक महिना न होइन, 20 दिन अगाडि आएको थिएँ खास।
ओके।
मेरो पर्मिट सुरु गर्ने सेप्टेम्बर 7 हो कि 8मा हो होइन। म चाहिँ अगस्त 10, 11मा गइसकेको थिएँ कि क्यानाडा आइसकेको थिएँ। एक महिना छिटो आउन त पाइन्छ तर काम चाहिँ गर्न पाइँदैन भन्ने त्यस्तो कुरा थियो होइन।
ए ओके, अलि अगाडि गयो भने काम चाहिँ गर्न पाइएन।
त्यही अनि मैले चाहिँ अब सो म चाहिँ 20 दिन अब चिल, अब के गर्छ छैन जस्तो होइन, गर्छ एक्सप्लोर, ए पार्क गयो त्यसै हिँड्दैछ होइन।
एक्सप्लोर जस्तो
अनि त्यहाँ चाहिँ बल्ल गुगल म्याप चल्छ होइन, जहाँ पनि त्यही लोकेसन ठिक्क हुन्छ होइन।
ठ्याक्कै फिक्स अलि। अनि रुममेटहरू कस्तो पऱ्यो त ल?
रुममेट
अब 19 तला त 19 तला भ्यू नि दामी होइन, सब खतरा अरे होइन।
तर
रुममेट ठिस पऱ्यो भने त जस्तो नि फेरि नर्क जस्तो फिल हुन्छ नि त।
होइन हो, मैले पनि त्यही सोचिरहेको थिएँ होइन। अब डर लागिरहेको थियो होइन, किनकि अब नेपाली पनि होइन, अब अर्को देशको हल्का कम्युनिकेसन होइन, कम्युनिकेसन ब्यारियर होला जस्तो चाहिँ फिल भएको थियो होइन।
कल्चरल कम्युनिकेसन सबै।
त्यही कल्चरल कम्युनिकेसन सबै होइन, डर लागिरहेको थियो। जान अब इङ्ग्लिसमै बोल्दा पनि तिनीहरू पनि मसँग होइन सुरुमा होइन। त्यसपछि जस मेरो रुममेटले दाइले चाहिँ होइन, भाइ तेरो हिन्दी आती अरे होइन, अरे हाँ हिंदी हाँ बहुत अच्छा आता है ना, तो नेपाली वाला हिंदी भनौँ न हाम्रो, हाँ साहब जी होइन, त्यही त ओके ओके तब त ठिक है होइन, मुझे गोरे गोरे के ल्याङ्ग्वेज उतना बोल्ना नहीं आता, यस्तो यस्तो के होइन, तर इङ्ग्लिसमा बोल्न झ्याउ लाग्छ जस्तो कुरा थियो क्या।
ए ओके, अब नेपाली एक्सेन्ट वाला। नन कम्युनिकेट गर्नु त चाहिँ आउँदैन।
त्यही त पछि नन त्यही हिन्दी मजाले सुध्रियो होइन, लास्ट सुध्रियो होइन दाइ।
त्यहाँ चाहिँ कतिजना थियो अरे? तिनजना दाइ थियो होइन?
हामी चाहिँ चारजना थियौँ।
टोटल चारजना।
टोटल चारजना।
तिनजना चाहिँ त्यही दाईहरू, तिनीहरू अलरेडी साथी भइसकेको। उनीहरू के गर्थे तँलाई? अब तँ त बेरोजगार 20 दिन अगाडि आइसकिसक्यो।
उहाँहरू पनि अनि उहाँहरूको त लाइक कलेज सलेज भ्याएर वर्किङ गरेर आएको मान्छेहरू हो सबैजना।
ए, तिनजना वर्किङ भिजामा चलिरहेको।
दुईजना चाहिँ, एकजना दाइ चाहिँ अब सिद्धिनु लाग्छ, 3 महिना मात्र बाँकी थियो। त्यो सबै काम थियो, सेटल जस्तो थियो होइन होइन। पछि त्यो लाइक दाईहरूको हो, एउटाको BMW गाडी छ होइन, एउटा के छ होइन। BMW त अब यहाँ सुने अनुसार त ला दामी कम्पनी हो नि त। अनि जस ठ्याक्कै तल गयो होइन, चल हम घुमाएकै आएको अनि जस फ्रेन्डली थियो होइन। यता जान लाग्यो आउँछस् भनेर कि होइन, सामान किन्न जान लाग्यो आउँछस् भनेर म गएँ होइन, सँगै जानु BMW निकाल्छ होइन, भाइ आपकी कार है गरेँ होइन, हाँ गरेँ होइन, क्यों अच्छा नहीं है क्या गरेँ होइन, अरे भाइ BMW ये त महँगा होगा ना अरे होइन, अरे ये चलता है क्यानाडा में, welcome to Canada भन्ने कि त होइन।
ओके, जस फिल गराउँदैछन् उनीहरूले यहाँ आइसकेपछि चाहिँ कस्तो हुन्छ त भनेर।
त्यही म त्यही फिल गराउनु थियो गाडी होइन, welcome to Canada दिनु थाल्यो क्या होइन, तेरा भी होगा ठन्डा रख तेरा भी होगा गर्दा होइन, सच में गरेँ होइन, होइन अरे भाइ देख देख स्क्रिन होइन, फेरि BMW देख के गान फट रही क्या होइन।
झन् त्यहाँ चाहिँ अझै दामी दामी गाडी चलाउँछ नि त अरूले त, साइको हान्छ नि त होइन अरूको गाडी देख्दा त।
अरू झाना पाना चाहिँ लाइक फर्स्ट टाइम जाने मस्त्याङ सस्त्याङ गर्छ ए हुन्छ नि, तर कमन गाडी त्यही त
अब जुन जुन गेममा कुनै बेला गेममा देखाए गाडीहरू बल्ल त्यहाँ रियलमा होइन, भिडियोमा देखाए त्यस्तैहरू।
त्यो निड फर स्पिडमा देखेको।
अनि 20 दिन के के देखियो त सर र सर्फेसियल वेमा? अब अलिक डिटेलमा त त्यस्तै हो।
20 दिन त्यही त 20 दिन खासै त्यही हो, हल्का जबको लागि अलिअलि हेरेँ, उबर एकाउन्ट बनाएर छोडेँ होइन। त्यसपछि चाहिँ त्यही यताउता के के छ ठाउँहरू हेर्नको लागि मात्र, नजिक पार्कहरू थियो। म चाहिँ ठ्याक्क त्यो के भनौँ लेकको छेउछेउतिर थियो नि त, सो बिच गएँ, के के गएँ होइन, कस्तो हुँदो रहेछ सबै हेरेँ, ठिकठाक हेरेँ।
सबै
अनि ठ्याक्क अब सुरु भयो।
बुझ्यो के कस्तो छ भनेर ठाउँ के वरपर त्यो 20 दिनमा चाहिँ के कस्तो भयो? अझै पनि कन्फ्युजिङ त 20 दिनमा त धेरै त याद होला होइन।
त्यही थियो। त्यही थियो। अनि त्यही 20 दिनमा अब सदीपले पनि डुलायो होइन, मेन सिटीमा लिएर गयो होइन। म चाहिँ अझ पनि मेन सिटीतिर त थिएन त, अब टोरोन्टोको अब डाउन टाउन भनौँ न होइन, म टोरोन्टो त टोरोन्टोभित्र त्यही त बजार ल होइन, टोरोन्टो एरिया जस्तै हो, जस्तै कि अब यो बागलुङ बजार भन्दाखेरि हाम्रो बिचको होइन लोकतान्त्रिक चोक हो नि त होइन।
टोरोन्टो बजार बजार लगायो त्यहाँ। बागलुङ त ठुलो छ
म चाहिँ अलि कुडुलेतिर भनौँ न होइन, अलिक टाढा कुडुलेतिर थिएँ होइन, लाग्थ्यो आधी घन्टा एक घन्टा, जस्ट ट्रेन सेनमा जाने होइन, ए कुल होइन, मलाई कुल लाग्यो, बानी पर्छ केटाले ठिकै होइन होइन।
आफूलाई वाउ लाख जे गर्दा नि।
तर मलाई त ओ फुटो होइन, पुरा भिडियो गरेर म त होइन, ट्रेन ए ऊ भएर होइन, ठिकै हो त्यो एक्साइटमेन्ट चाहियो नि त होइन। अनि
चाहियो, फर्स्ट टाइम जान पाइयो पनि होइन।
पाइयो त्यो त।
हाम्रो देशमा अब केही छैन, जान्छ ट्रेन छैन कि चढ्ने छैन नेपाली त।
ए लाइक एक्साइटमेन्ट भएर त्यस चुतियापा चाहिँ नगर्ने होइन, तर एक्साइटमेन्ट भएर कुल यार होइन, साथीले भन्ने होइन, ठिकै बानी पर्छ यार, अनि के गरेर होइन, ठिकै तिमी खुसी भयो होइन।
तिनीहरूलाई नर्मल भइसक्यो जस्तो पनि नर्मलाइज गरिसक्यो।
त्यही हो। त्यो पछि अब बिस्तारै अब हार्ड पार्ट हुन थाल्यो, अब बल्ल जब चाहियो होइन, कलेज गइयो, कलेजमा नि अब होइन सब नेपाली छ होइन होइन, त्यो के विदेशी कलेज होइन, रिसेप्सनहरू मात्र विदेशी छ होइन, स्टुडेन्ट त सब नेपाली इन्डियन होइन, त्यति ल नेपाली इन्डियन मात्र थियो होला, विदेशी त गाह्रै।
मेन कलेज नै
मेन कलेज पनि होइन कि उनीहरूले चाहिँ के गर्दो रहेछ भनेपछि होइन, यिनीहरूको ठुलो कलेज मेन कलेज जस्तो कि होइन, त्रिभुवन एफिलिएटेड भने जस्तै क्या, त्यस्तै एफिलिएटेड बेचिरहेको रहेछ, त्यस्तोमा रहेछ हाम्रो कलेज चाहिँ होइन।
त्यस्तै एफिलिएटेडमा पढ्ने।
ठिकै, not bad होइन, ठिकै थियो सबै इन्फ्रास्ट्रक्चर होइन। त्यही हो विदेशीसँग इङ्ग्लिसमा बोल्ने त्यो फिल्ममा जस्तो क्या इङ्ग्लिस होइन, साथीहरू पनि इङ्ग्लिसवाला हो नि त कमसेकम होइन।
त्यो वाला फिल चाहिँ आएन तिमीहरूसँग, त्यति साह्रो चाहिँ आएन।
त्यो इन्टरनेसनल चाहिँ त्यति साह्रो चाहिँ आएन बिस्तारै। अनि त्यही उबरले पाल्यो होइन, 2 महिना त पाल्यो, जसो तसो गरिदियो डेलिभरी सिलिभरी होइन, डाउन टाउन जाने मेन ठाउँमा होइन, अलिअलि बच्छ जस 10-20 त्यस्तै त्यस्तै डलर, धेरै त हुँदैन।
स्टार्टिङमा $10-20 हो दिनभरिको कि लाइक वान टिपको कस्तो के हुँदो रहेछ उबर?
होइन दिन हेरी हेरी हुन्छ, जस्तो कि तपाईँको टाढा छ भने चाहिँ होइन, जस्तो कि 2 किलोमिटर टाढा छ भने त्यही अनुसार हुन्छ, कोहीले चाहिँ टिप थपिदिएर धेरै बनाइन्छ, न त नर्मल्ली 3-4 मात्र हुन्छ त्यस्तो त होइन।
ए नर्मल $3-4 हो एकचोटि गर्दाखेरि, एभरेजमा $3-4 छ, त्यसमा टिप थप्यो भने 10।
त्यो चाहिँ साइकल मोड भनौँ न, साइकलमा भन्दा त त्यति बेला साइकल थियो होइन, मेरो चाहिँ थिएन, त्यो दाइको थियो होइन। एक पोइन्टमा त होइन नचलाउँ जस्तो पनि भयो कि होइन, किनकि एकचोटि लोटेँ होइन,
ए ओके ओके।
एकचोटि वाइल्ड नबजेर लोटेँ होइन साइकलमा होइन, अगाडिको ब्रेक राम्रो थियो, पछाडिको थिएन, ओह्रालो आएको थियो, झ्याप्प गाडी आयो, राइटको ब्रेक लागेन, अगाडिको अलिकति थिएन भने उडेँ क्या। अनि एक चाहिँ बाउन्स अप भएन, बलियो रहेछ साइकल चाहिँ होइन।
आफूलाई चाहिँ
त्यही हो, त्यो दाइले खास बाल थिएन होइन, त्यो दाइको जस्तो लागेको थियो, त्यो दाइको पनि साथीको रहेछ होइन, उसले बाल दिँदो रहेछ होइन, म चाहिँ त्यसै डराएर आएको रहेछ होइन। र ठिकै होइन, अरूको प्रोपर्टी पर्मिसन बिना नचलाएको होइन, यो चाहिँ हो। अनि त्यो सुरु सुरुमा बिस्तारै चाहिँ एकजना दाइसँग चाहिँ अलि अलि म मनमुटाव होइन त्यस्तो अलिअलि भयो होइन, किनकि अफकोर्स होइन म चाहिँ अब घरमा बसेको बानी होइन, त्यस्तो साह्रो चलिँदैन नि त।
डिस्प्युट हुन्छ नि।
जस्तै कि किचनमा अब काटे साटे यताउता गरेँ सबै गरेँ होइन, मैले अलिकति मात्र त्यही त घरको त्यो त घरको पारा स्टाइलमा सफा गर्थेँ कि म गरेँ पनि होइन, आफ्नो भाँडासाँडा मिलाएर राखेँ, सफा गरेँ होइन।
आफ्नो घरको पाराकै घरको पारा भयो अब
अनि सिङ्क हुन्छ नि, सिङ्क पनि एकचोटि सफा गर्नुपर्छ नि साइड साइडको, मैले त्यो गर्दैन क्या।
एक दुईवटा कुरा छुट्याइन्थ्यो जस।
त्यही त त्यो गरिन्थ्यो। अनि फोहोर फाल्ने यताउता बाटोहरूमा नि अब यसको पालि यसको पालि हुन्छ नि त, अब मेरो पालि कहिले मलाई कहिले भनेकै छैन, मैले कहिले फाल्नु होइन।
ए त्यो कुरै भएको थिएन अब त्यस्ता त्यस्तै कुराहरूमा त्यस हाउस होल्ड एक्टिभिटीमा चाहिँ
त्यही त अलिअलि झ्याउ भएको थियो। प्लस अब अलिक ठुलो बोल्छु भनेर आएको थिएँ म चाहिँ, त्यहाँ हल थियो नि त, म चाहिँ बाहिर बसेर अब कुरा गर्दा पनि भित्र डिस्टर्ब भयो होइन। त्यो दाइले चाहिँ अलिक बढी नै अब बुद्ध जस्तो हुन खोज्थ्यो होइन, त्यो पनि अब आफ्नो पालिमा आफ्नो अनुसार हुन्छ होइन, ठिकै हो होइन।
आफ्नो अनुसार अब होइन, उसको अनुसार त्यही होला,
सुरुमा चाहिँ हो मैले अलिकति ठिसै गरेँ हो होइन, अलिअलि ठिस भन्नाले त्यही त रहन सहन त्यही नबुझेर चाहिँ अलिक ठिस चाहिँ गरे हो मैले पनि, म मानेँ होइन, त्यो चाहिँ गल्ती थियो।
रहन सहन बुझिन्न सुरुमै,
पछि चाहिँ त्यो पेल्न मिल्छ भनेर त्यो दाइले पेल्थ्यो कि खास मलाई, त्यही त्यो पार्टले पेल्थ्यो।
यसले रिटर्नमा बोल्दैन टाइपले।
अनि ल अर्को महिना सर ल भन्यो क्या त्यसले चाहिँ, त्यो पार्ट चाहिँ थियो।
अनि अचानक सिधै कति टाइम पछि त्यो भने चाहिँ
अलमोस्ट 3 महिना भइसकेको थियो होइन, म चाहिँ त्यस काम अलमोस्ट भेटाएको थिएँ त्यति बेला चाहिँ होइन, त्यो काम कसरी भेट्यो पनि एकचोटि भनिदिन्छु होइन। तर त्यस्तो दाइसँग चाहिँ त्यो दाइले सर भन्यो, अनि म चाहिँ ल होइन यसले त सर भन्यो एकैचोटि होइन, किनकि मलाई चाहिँ त्यो दुइटा दाइले चाहिँ राम्रो ट्रिट गर्थ्यो कि होइन।
त्यो दाइले सर भने
मेरो रुममेट खतरा थियो होइन, हार्दिक थियो नाम होइन, कडा थियो दाइ चाहिँ होइन, त्यस जिस्किन्थ्यो त्यो गर्थ्यो होइन, मजा हुन्थ्यो होइन बस्न पनि होइन, मोटिभेट पनि गर्थ्यो।
जस एकजनाले चाहिँ आफ्नो साथी ल्याउनु लाग्थ्यो टाइप होइन त्यो त।
होइन होइन होइन, त्यो दाइले त्यसै सर भन्थ्यो कि म तैँले ननी सफा गर्छस् ननी के गर्छस् होइन, मिलिराखेन कुरा तेरो र मेरो त जाबहरू भन्थ्यो कि सिधै।
ए होला टाइप।
मलाई लाग्यो अनि त्यो अलिक ठुलो थियो त्यो दाइ होइन, मलाई लाग्यो यही नै होला मेन, अब लिज हुन्छ नि त्यहाँ त कन्ट्र्याक्ट अनुसार, अब त्यहाँको मान्छे होला होइन, प्लस अर्को दाइले पनि के थाहा भने होला नि त होइन, अरूले पनि केही भन्यो होला नि।
अरूहरूले पनि केही न केही भने
अनि मैले जस आफ्नो रुममेटसँग चाहिँ सोचेन, दाइ यार मलाई त्यसले जा भनिरहेछ भने क्या होइन, हो र। अनि त्यो चाहिँ कसले भन्यो होइन, त्यही मोटे दाइ होइन, मोटे दाइले होइन के थियो अमृत के थियो त्यो दाइको नाम होइन, त्यो दाइले चाहिँ भन्यो होइन, यो दाइले भन्यो मलाई यस्तो भन्यो होइन, त्यो चाहिँ ओनर चाहिँ होइन हेर न, मेन लिज त होइन अर्को जोसँग हो, त्यसले जा भन्छ तँलाई जानुपर्छ हेर अङ्कित होइन, गाह्रो नमान होइन, यहाँ क्यानाडा यस्तै होस् धेरै मन हेर होइन, मन एट्याचमेन्ट चाहिँ केहीमा अलिक कम गर होइन।
ठिकै छ भन्नु। एट्याचमेन्ट नराख्ने त्यही माथि नेपाल होइन, आफ्नो घर होइन, गाउँठाउँ होइन, जे पनि एट्याच भयो भने झन् गाह्रो भयो।
त्यही त सुरुमा चाहिँ त्यही सक भनौँ न, सुरुको सक होइन, झ्याप्प एकैचोटि आएको होइन।
ए अघि त्यस्तो मिलिरहेछ जस्तो आफूलाई फिल आइरह, काम पाख भर्खरै होइन, सबै गुड गुड हुन त अचानक
त्यही मजा आइरहेको। त्यही त्यो दाइहरूसँग हरि रमाइलो हुन्थ्यो कि यस्तै। अब हल थियो, हलमा डेन्जर कुरा होइन, एजेन्सीले नि यताउता होइन, पोडकास्ट गरेर त्यहाँ पनि खतरा थियो कि होइन, त्यस रमाइलो हुन्थ्यो। प्लस अनि त्यही त्यो दाइले जहाँ भन्यो अनि किन त होइन, त्यसपछि त्यही त किन त, अनि एकचोटि फेरि कन्फ्रन्ट गरेँ होइन, किन त भने होइन, त्यसले त्यही रिजन दियो कि तैँले सफा गरेनस् के गरेनस् भने होइन।
रिजनै थाहा छैन, जस्ट जिस्काइयो
अनि मैले चाहिँ के भन्थेँ कि म मात्र छैन होइन, मैले आफ्नो पालि कहिले एउटा रुटिन बनाइदिनु म गरौँला होइन।
त्यस त्यहाँभित्र अलि
हो पहिला सुरु सुरुमा त मैले नजानेर होइन, नबुझेर पनि हो, त्यो मप पनि अर्कै खालको छ होइन, निचारी निचारी गर्नुपर्छ के थाहा, निचार्नु पनि आउन्न।
थिच्दै सर्दै।
त्यही त आजभोलि बल्ल बल्ल आउँदैछ नेपालमा चाहिँ, त्यस्तो अब कहिले नगरेको होइन। अब त्यस्तो गर्दाखेरि त्यही अलिअलि चित्त नबुझेको होला तपाईँले, मैले बुझेँ होइन, तर त अरूले पनि त हो त होइन, म अलिक ठुलो बोलेँ मैले बुझेन, तपाईँ ठुलो बोलेको त आफै सुन्नुहुन्न र भने मैले त त्यो दाइ नि बेलामा हरि भाषा त्यो गर्छ होइन, तपाईँले गर्दा अरूलाई डिस्टर्ब नहुने रे होइन, मैले गर्दा मात्र तपाईँलाई डिस्टर्ब भएको, अरूले त केही भनेन टाइप कुराहरू होइन। अनि त्यसले हेर धेरै नबोल होइन मसँग होइन, मसँग बोलेर केही पनि हुन्न, अङ्कितले पनि होइन राम्रोसित बोल्दै बोल्ला त होइन, तर त्यही हो यसरी मिलिरहेन, भाइब मिलिरहेन भन्न थाल्यो नि त एकैचोटि।
उसलाई चित्त बुझेको छैन, अब त्यो पछि कसरी हुन्छ अब।
त्यही त त्यसले त्यसो त्यसो भन्नला अनि ल त नि सर दिन्छु होइन, मेरो पनि अब त फुपूहरू हुनुहुन्छ नि त, नुनहरूसँग अब कुरा गरेँ होइन, हुन्छ नेक्स्ट मन्थ आउने आऊ जस्तो होइन, एउटा ठाउँ खाली छ भनेको थियो, हुन्छ होइन सर्दिनै सर्दिउँला होइन, बेसमेन्ट हो हुन चाहिँ दुई तल, तर कसैलाई प्रब्लम नआए त बाल होइन, अरूलाई प्रब्लम दिदी त मलाई पनि बस्न मन छैन टाइप भयो चाहिँ। अनि एकचोटि त्यही अर्को दाइसँग कुरा गरेको होइन, अनि दाइ म नेक्स्ट मन्थ जान लागेको भने होइन, हे किन हो टाइपले सक भयो कि किन जान लागेको छैन होइन।
प्लिज भएको होइन। ए
अनि त्यो दाइले जा भन्दै थियो मलाई, तपाईँ दुईजनाको कुरा होला न, मलाई कसैले केही भनेको छैन भने होइन, तपाईँ जानु मन लाग्यो भने कि होइन, खै मन त छैन होइन, खै तपाईँ दुईजना रमाइलो हुनुहुन्छ, त्यो दाइ त त्यस्तै भइहाल्यो होइन, तँलाई मन छ कि छैन फेरि भने सोध्नु है, तँलाई मन छ कि छैन भने होइन, मलाई त मनै छ अहिले लिएर बस्नु नै हो, पाए त बस्छु भने, त्यति भनेपछि हुन्छ तँ बस होइन, म यहाँको ओनर सिधा कुरा होइन, त्यो दाइसँग म जे कुरा भने म गरौँला होइन, त राम्रो छस् होइन, त राम्रै छस् भने कि सिधा कुरा, त राम्रो छस् त्यस्तो साह्रो केही छैन, कुरा मान्छस्, मलाई त्यति चाहियो, त्यस्तो मान्छे चाहियो अहिलेको लागि होइन, मलाई के चिज भने कोही नयाँ ल्याउनै छैन होइन।
अब चित्त नयाँसँग फेरि नयाँ तरिकाले हुन्छ हरेक कुरा होइन।
त्यही त्यही त तँलाई सिकाउँदा सिक्छस् टाइप कुरा हो नि त होइन। जस्तो कि अब कतै जान लाख भने होइन तिनीहरूलाई होइन दाइ कहाँ जान लाको भनेर त्यसरी सोध्नुहुन्न अरे, तिनीहरू अनुसार ब्याड कल्चरले क्या त्यस्तो गऱ्यो भने नराम्रो हुन्छ भन्दै थियो कि होइन।
ए अँ निस्किने बेला साइड बिगार्ने टाइप कुरा भयो।
साइड बिगार्ने क्या अब त्यस्तो त यहाँ त सोधिन्छ नि त ढुक्क पारेर, ए दाइ कहाँ जान लाग्यो होइन, बाटोमै हिँड्दै सोधिन्छ नि त को कोलाई, त्यहाँ त्यस्तो चलन रहन्छ होइन। अनि ठिस त्यही त। अनि त्यो दाइको फेरि टिकट के लगाएको थियो होइन, अङ्कित अबदेखि यस्तो नभन होइन, तँलाई नथाहा भएर होला होइन, त्यो दाइले चाहिँ सम्झाउँथ्यो त्यस्तो थियो कि होइन। अनि ल होइन नेक्स्ट टाइमदेखि भएन कि होइन, त्यस्तो भयो। अनि ठिकै हो बसियो होइन। पछि त त्यो दाइहरू पनि सर्न थाल्यो होइन।
ए उनीहरू नै आफै सर्नु थाल्यो पछि।
तिनीहरू पनि अब म बसेको त मेन सिटीमा चाहिँ पिआर पाउनु नि त, सो बाहिर बाहिर गाउँतिर जानु पऱ्यो होइन।
त्यही भएर ओके उनीहरूको पिआरको पालो आयो अनि सर।
तिनीहरूको पिआरको लागि अब तिनीहरू जानलाई अनि त्यस अर्को ठाउँमा मुभ आउट भयो नेपालीसँग।
ल रुक, त्यहाँ पार्टभन्दा चाहिँ अगाडि चाहिँ अब त्यही तैँले जब पाएको वाला पार्ट उबर गर्दा गर्दा अब अनेक कुरा भयो होइन, अब छोडिस् उबर पनि होइन, अनि के गरिस् त होइन त्यो पार्ट कि अब जब त गर्नु पऱ्यो नेपाल जस्तो त अहिले
मेन चाहिँ मेन चाहिँ जब चाहिँ कसरी पाएँ भने चाहिँ लाइक हाम्रो ल के जब पाएँ चाहिँ अब डिस वासिङ होइन, सिधा कुरा होइन केटा।
के जब पाइस् र कसरी पाइस् त्यो होइन होइन त्योभन्दा अगाडि नि छ है। अब अङ्कित भाइलाई चाहिँ मैले कुन पार्ट भन्न नजान्छु ल भन्छ अब त्यहाँ एउटा आन्टीकोमा भनौँ न, ग्रान्डमा
ए मैले बुझेँ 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 त्यो ओटो र ठिस पार्ट जस्तो होइन। आन्टीको ग्रान्डमा ग्रान्डमै भन्नुपर्छ, 60 वर्षको थिएन होला, तर हरिप टाठो भनौँ तिनीहरूको अनुसार।
ग्रान्डमै हो नि होइन, आन्टी अजी हो यस अङ्कित भाइले चाहिँ एउटा बुढी आमाकोमा नि काम गरेछ कि होइन, त्यो उबर गर्ने क्रममै।
क्रममै भनौँ। सो जस एज अ स्टुडेन्ट चाहिँ हामीले चाहिँ 20 घन्टाभन्दा बढी चाहिँ काम गर्न मिल्दैन होइन, त्यो चाहिँ रेस्ट्रिक्सन हो नि त, रेस्ट्रिक्सन हो। तर क्यास जब है, क्यासमा चाहिँ अब हाम्रो त्यो देखिँदैन कति घन्टा काम गरेर यताउता होइन। सो घरको काम चाहिँ गर्न पाएँ होइन। त्यही काम खोज्दै खोज्दै अब सिबी बाँड्दै हिँड्दै थियो होइन, ठ्याक्क उहाँहरूको चाहिँ पहिला रेस्टुरेन्ट थियो अगाडिपट्टि, अहिले चाहिँ केही पनि थिएन, त्यसै अब सामानहरू राख्नु भएको थियो कि, खुल्ला थियो, सफा थियो त्यहाँ चाहिँ त्यो दिन। अनि म गएँ, म गएपछि होइन
घर घरमा त्यही सोध्दै।
त्यसो रेस्टुरेन्ट केही भेट्यो भने गएर छोडिहाल्ने क्या, त्यस्तो गरेर आएको थिएँ। म बस्ने ठाउँ चाहिँ त्यस्तो ठुलो पनि थिएन नि त, त्यस्तो रेस्टुरेन्ट चलपल त होइन। त्यही भएर अनि गएँ त्यही म्याम कहाँ होइन, म्याम खै नाम पनि बिर्सेँ होइन, जस म्याम म्याम भनेर बोल्थ्यो होइन, ठ्याक्क के काम छ भने होइन, अनि हेरेँ होइन, त काम गर्नु सक्छस् भन्यो क्या मलाई चाहिँ होइन।
सुरुमा त्यस्तो भन्दैन।
त्यही I need a job भन्यो होइन, you can really work भने क्या। अलिक सुकेको थियो नि त हेर्दाखेरि, अलिकति त्यो थियो नि, तर पनि नेपाली हो नि त, म्या सुकेको जिउमा लुकेको बल टाइपको होइन, ठिकै छ नि त। ल हुन्छ होइन, कति चाहिन्छ तँलाई होइन, घन्टा कति दिन्छस् भने होइन, त्यहाँ चाहिँ अब आवर बेसिसमा हुन्छ नि, मलाई धेरै चाहिँदैन, घन्टाको मैले 10 दिए पनि म खुसी छु भने होइन। त्यो अनुसार चाहिँ धेरै चिप हो त्यहाँ त, मिनिममै 16 हो नि त उसले दिनुपर्ने।
ए ओके, उसले दिनुपर्ने त्यसो भए।
अनि त्यो दिनुपर्ने चाहिँ यदि काम राम्रो कन्ट्र्याक्ट बेस गरायो भने चाहिँ होइन, म 10मा नि खुसी छु भने होइन। अनि त्यसले भन्यो होइन, मेरो त्यस्तो केही काम भन्ने छैन, हेर न मेरो घर अलिक ठुलो छ, भद्रगोल छ पुरै होइन, त्यही मलाई सफा गर्न एकजना हेल्पर चाहिएको थियो होइन, एसिस्ट गर्ने चाहियो, अलिअलि सामान उचालिदिने यताउता गर्ने होइन, कुचो सुचो लगाइदिने त्यही छ।
एसिस्ट गर्नु पऱ्यो।
मैले हुन्छ होइन, मैले पनि घरमा यस्तो काम गर्छु भन्दै सिधै होइन, I used to do this daily job होइन, this daily work in my house हेरी नि भन्यो होइन।
चोर्सहरू।
त्यही त त्यति भन्यो। अनि हुन्छ होइन, त्यो नम्बर छ भनेर अनि लेख्न आउँछ कि आउनु भन्छ होइन, होइन म त ठिक खाइदिएर होइन, त्यही लास्ट अनपढ खडा हुन्थ्यो कि सोडीलाई त म्याक रसिक मान्छे होइन, या I can write भन्यो होइन, राम्रो छ होइन, my name होइन, अङ्कित होइन, एड्रेस पुरै होइन।
अनपढ गवार हानेर।
अब त्यसले बुझ्यो नि त, म चाहिँ अनपढ गवार होइन, यसले जानेछ होइन, टाटै छ भनेर।
सबै टाठै छ।
अनि त्यसपछि ओके होइन, if I need you I will just call you भन्यो होइन। घर गएँ, एकछिनमा कल आयो अनि ए होइन, अनि मैले त्यो पछि त्यो भैयालाई त्यो अब त्यहाँको भैयालाई भनेको थिएँ कि होइन, ओ मलाई त गोरीले यस्तो यस्तो बोला भने होइन, के गरौँ भनेर त्यसै कि अब के गरौँ भनेर सोचेको थिएँ होइन, जाऊँ कि नजाऊँ त भइहाल्छ नि होइन अरू घरमा।
यस गरेको पाइन्छ अब। त्यही सोध्न त सोधिहाल्यो, नम्बर पनि दिइहाल्यो, तर स्टिल अरूको ठाउँमा।
ट्याप्प त्यही भन। अनि के मुख हेरेछ होइन, मुख क्या देखेर जा भेन्चो त होइन, पैसा नहीं चाहिए रेन्ट को दिने का तेरा बाप होइन, जा होइन, यही डायलग के होइन, जा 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 गरेर होइन। त्यसपछि गएँ, धेरै थिएन, 2 घन्टा जस्तो मात्र काम गरेँ, त्यस्तो साह्रो गरेँ होइन, तर $20 होइन हरिपत्ती हो क्या त्यहाँको।
घन्टाको 10 होइन।
2 घन्टा केही पनि गरेन, त्यो कपडा सपडा चाहिँ मिलाउने होइन, त्यो बक्सहरू मिलाउने यताउता, त्यस 1-2 घन्टा जस्तो भएको थियो होइन। अनि
उसले चाहिँ इङ्ग्लिसमा भन्ने, तैँले चाहिँ जस गर्ने सिम्पल सिम्पल भन्थ्यो होला।
चाहिँ सिम्पल हुन्थ्यो क्या।
लामो कन्भर्सेसन कहिले गरिस् कि नै त
त्यस्तो पछि चाहिँ अलिअलि गर्न थालेँ होइन, पछि त आफै भेट्न गएको थिएँ होइन, अलिकति इम्प्रुभ भएपछि कामसाम पाएपछि पनि भेट्न गएको थिएँ कि एकचोटि चाहिँ, किनकि अब बेलामा हेल्प गरेँ नि त त्यो भयो चाहिँ।
आफैले पनि?
अनि अब ट्रेजेडी त भन्नै पऱ्यो होइन। सो उहाँको चाहिँ बुढा पनि हुनुहुन्थ्यो होइन, बुढाको चाहिँ सिमेन्टको बोरा उचाल्दाखेरि चाहिँ होइन ढाड सड्केको थियो अरे, ढाड सड्केर अब त्यो सुतिरहेको थियो होइन म जाँदाखेरि चाहिँ होइन। अनि welcome to Canada भन्ने उहाँको छोरीहरू चाहिँ सबैले होइन, ओ welcome to Canada यताउता सबले त्यही दिँदै थियो होइन। त्यही त thank you thank you thank you ma'am भन्दै त्यो त म्याम र सरमै केही ननिसिने क्या, रेस्पेक्टफुल हुनु पऱ्यो भनेर पार्टले क्या।
पऱ्यो पऱ्यो, त्यहाँदेखि काम नि चाहियो।
त्यही त। अनि त्यसले चाहिँ you don't need to call me ma'am होइन, you can just call by my name भन्न थाल्यो होइन। अनि त्यसै अब नाम चाहिँ खै के क्याथरिन भन्थ्यो कि के मैले बिर्सेँ होइन, त्यो चाहिँ होइन
क्याथरिन भन्थ्यो र होला, त्यो त अस्ति नुनले भनिराख्दाखेरि त्यो दिमागमा बस्यो।
होइन क्याथरिन थियो कि एकजना कोही त भेटेछु मैले त्यहाँ बाहिर क्याथरिन तब जस एकजना म म्याम होइन, त्यो म्यामको लागि।
ए ओके, होइन ठिक छ ठिक छ,
अनि त्यही हो होइन, उहाँको बुढो चाहिँ पल्टिराख्नु भएको थियो। अनि एक नर्स पनि थियो कि उसको छोरी चाहिँ होइन, उसले चाहिँ जस्ट त्यहीँ अब जति सक्दो चेकअप गरेको थियो होइन। अनि के अरे it doesn't feel right भन्दा थियो क्या त्यसले होइन, I think he is gonna be really really sick भन्न थाल्यो क्या होइन।
ए ओके, कन्डिसन वर्स हुँदै।
केही सिम्टम जस्तो देखिरहेको थियो कि, केही सिम्टम देखिरहेको थियो कि ढाडको प्रब्लमै होइन भन्दा त्यसले पनि होइन। अनि चेक गराउनु पर्ला भनेर होइन, त्यसपछि जस काम भइसकेको थियो होइन, Ankit you wanna go somewhere होइन नियर the clinic भने होइन, can you help me भने होइन, I'm not gonna pay you गराएर गर्थ्यो कि हाँस्थ्यो होइन, होइन it's okay होइन, it's gonna be fun ride जस्तो भन्यो कि मैले होइन, यति भन्यो। अनि त्यसो गाडीमा लिएर गयो क्लिनिकमा होइन, सोध्यो त्यो गऱ्यो। अनि इन्सुरेन्स यता आउँदैन नि त त्यहाँ पनि होइन, त्यहाँ त वाइल्ड आउँछ हस्पिटल बिल त होइन, क्लिनिकमा अनि लिन्छ सबै होइन। अझ ल्याउनुहोस् भन्यो पेसेन्टलाई चाहिँ होइन, भोलि ल्याउँदा हुन्छ भने चाहिँ बन्द हुनु लागेको थियो कि 4-5 बजेको थियो।
अनि भोलि भन्दाखेरि भोलि त सिधै रुँदै फोन आइदिरहेको कि होइन। म्यामले चाहिँ होइन अङ्कित होइन my हस्बेन्डमा के अरे जस्ट लिभ मी के अरे लिभ मी छोडेर गयो मलाई भनेको होइन।
पास्ट अवे वाला।
पास्ट अवेको सट्टा he leave me हो क्या, लेफ्ट मी लिभ मी भनेको होइन।
A left ए
डिभोर्स अब सुरुमा चाहिँ सोचिन्छ नि होइन, किनकि मरेको सोच्नै सकिन्न के।
सिधै मरेको त किन औडाइ सबसे वर्स्ट त के सोच्नु त हिजोको आज त्यही नि
त्यही त, किनकि हिजोसम्म बोलिरहेको थियो क्या मसँग नै होइन, ओ welcome to Canada handsome lad यस्तो के भन्थ्यो क्या होइन।
ठ्याक्कै त जानेको यताउति काम पाएको भोलिपल्टै हो क्या त्यो फर्स्ट डे काम गरिस्
भोलिपल्टै भोलिपल्ट सिधै त्यो पछि अनि जसो रुँदै थियो होइन, अब के भन्ने होइन, it's okay ma'am don't worry होइन, के अरे हामी will help you यस्तो के भनेर यति मात्र वर्ड भन्यो होइन।
सिधै
त्यतिले आउँदैन होइन, thank you होइन, I need your help होइन, I need your a lot of help यताउता भन्ने थिएन, please don't leave me in this situation के के भन्छ होइन।
मिलाउनु पऱ्यो त्यहाँ इमोसनल
इमोसनल दिन थाल्यो कि होइन, ओ होइन ओके हो के भन्नु होइन, त्यो मलाई त आउँदैन, नेपाली भए पनि नेपालीमा अनि के हुन्न नि आमा होइन भन्नु मिलेछ।
के के हो के मात्रै हो
अब तिनीहरूको भाषा अझ पनि त्यस्तो फ्लुएन्टमा जान्नु नि त, त्यही भएर ल अनि त्यति भन्यो होइन।
अनेक भन्नु।
त्यसपछि फोन गरेँ पछि 2-3 दिनपछि फोन गरेको थिएँ होइन। अब सिधै अब तिनीहरूको फ्युनरलको लागि हेल्प गर्नु पऱ्यो क्या। फ्युनरल चाहिँ अब तिनीहरूको स्टाइलको फ्युनरल हुन्छ नि त होइन, त्यसमा अब त्यही बक्सा सक्सा होला होइन, त्यसो अगाडिको पुरै रेस्टुरेन्ट सबै मिलायौँ होइन, सफा गऱ्यौँ होइन, मिलायौँ। त्यो पछि भोलिपल्ट अनि फ्युनरलमा नि गएँ होइन। फ्युनरलमा मा जाँदाखेरि त लास्टै होइन, बुढो मस्ती सुतेको कि ह्या भइदिरहेको कि होइन, त्यो मेकअप सेकअप गर्दो रहेछ, सबै गर्दो रहेछ, त्यो मरेकोलाई नि मेकअप गर्दो रहेछ।
ए ओके
जान्छु होइन, अब डर त लाग्छ नि त जति जेने नि होइन, टाढाबाट हेर्दाखेरि लाइक के भएन सुते जस्तो देखिरहेको क्या मान्छे, सुट सुट लगाएर राम्रो बनाएर राखेको छ होइन।
सुट सुट लाएर
म त छक्कै परेँ के भइरहेको छ यस्तो होइन, होइन त्यो बुढो त उठ्ला जस्तै छ होइन, मेकअप सेकअप गरेछ होइन। त्यसपछि look my husband so handsome यता त भने तिनीहरूले होइन, तिनीहरूले के लिँदो रहेछ भनेपछि अब लाइक अब त्यो सफरिङ सिद्धियो, अब नयाँ त्यसो रेलेममा जान्छ टाइप त्यसरी सोध्दो रहेछ कि होइन।
ठिक छ ठिक।
अनि हामीले हाम्रो जस्तै कि होइन, तिनीहरूको पनि 13 दिन जस्तो भनौँ न, आत्मा सात्मा हुन्छ घरमा होइन, त्यो हेर्न आउँछ, त्यस्तो हुँदो रहेछ कि चलनहरू चाहिँ होइन। पुरै त मैले बुझेन होइन, तर फ्युनरलमा चाहिँ के हुन्छ एक्ज्याक्ट बुझेँ होइन। आयो त्यो गऱ्यो, अनि चाहिँ सब मान्छेहरू फ्रेन्ड्स रिलेटिभ सबलाई बोलाएर होइन, एउटा सानो प्रोजेक्टर थियो होइन, प्रोजेक्टरमा सब त्यसको मेमोरीहरू हुन्छ नि सब देखाउँदै त्यो गर्दै, अनि हुन्छ नि अब जस्तै कि अब साथी छ भने चाहिँ होइन, यो बेलातिर चाहिँ बाउले यस्तो गरेर यताउता फनी स्टोरीहरू होइन, मरेको मान्छेको बारेमा होइन, गइसकेको मान्छेको अब यस्तो यस्तो भएर थियो, मसँग यस्तो रमाइलो भएको थियो होइन, सब सुनायो त्यो गर्ने।
ए देखाउने भिडियो सिडियो
अनि लास्टमा चाहिँ अनि अरे रोइरहेको थियो होइन, होइन छोरी त वाइल्ड रोइरहेको थियो बिचराहरू सब होइन। म चाहिँ होइन मलाई खास कुचै लिन जानु लागेको थियो होइन, त्यो बाटोमा चाहिँ होइन सरी भन्नु भनेको होइन, तर अब त्यो इमोसनल होइन, त्यो च्यापै समात्न थाल्यो होइन, हग गऱ्यो होइन, it's okay होइन, के अरे thank you so much for your support होइन इन this दिन थाल्यो, त्यो पनि रुन थाल्यो होइन, रोएर होइन मैले के भन्ने होइन भन्दैछ। त्यसको बोयफ्रेन्डले नि होइन हग गरेको न हग गर भन्दै थियो कि त्यसले पनि होइन, त्यो छु जस्तो देखाउनु पर्छ हग गरिदिरहेको थियो होइन। त्यसै त्यही त म आफू सकिन्न सिधा कुरा होइन, अरू केटीलाई हग गर्ने होइन, जति जेने नि अब आफूले गर्दैन विदेशमा ऱ्यान्डम केटीलाई अब मलाई त गाह्रो लाग्छ नि, म चाहिँ सक्दैन जस्तो के छ।
छु टाइप विदेशमा ऱ्यान्डमली त्यहाँ कल्चर अनुसार त्यो होला मेबी होइन, तर हाम्रो स्टिल यहाँ त कति कुरा गरिन्छ नि त हातमा त यो समाति यहाँ पब्लिक
त्यही त्यति भने अनि त्यही त लाज लाग्छ तिनीहरूलाई चाहिँ, अलिक ओपन छ नि त होइन, उसले लाग्यो अब त्यही हेल्प गर्ने आएको फिल भयो होइन, त्यस्तो हग गर्ने के ठुलै कुरा लाग्दैन कि तिनीहरूलाई होइन, गऱ्यो हग गऱ्यो त्यसपछि होइन अब केही त भन्नु पऱ्यो होइन, is in safe place यति एउटा भन्दा होइन, is गऱ्यो होइन, सरी can you move भनेको मैले त होइन, त्यसरी sorry can you move please I need the room भनेर अनि हल्का फनी लाग्यो तिनीहरूलाई होइन, हाँस्दियो। त्यसैलाई कुचोले हल्का सफा गरेर धुलो देखिहालेको थिएँ मैले, धुलो सफा गरेँ होइन, अब पैसा दिन्छ भने चाहिँ राम्रोसँग गर्नु पऱ्यो नि त होइन। त्यति हो, त्यति गरेपछि त्यही हो छोडिदियो, बक्सा उचालेर गाडीमा हालेर होइन, अब भोलि गाड्ने हो, आज चाहिँ उता राख्दो रहेछ होइन, अनि चर्चमा पनि लाँदो रहेछ, चर्चमा छुट्टै हुने रहेछ, घरमा एकचोटि ल्याउने अनि चर्चमा लाने अनि सिधै गाड्ने रहेछ तिनीहरूको।
छोडिदियो त्यहाँ नि। अनि काम काम गरिदियो कि नै त्यो त्यहाँ?
काम गरियो त्यही त 3 घन्टा 4 घन्टा जस्तो गरियो, ठिकठाकै जस एक महिनाको रेन्ट जति उठाइयो भनौँ, त्यही काम गर्दा गर्दै होइन।
अनि एक पोइन्टमा चाहिँ त्यही उहाँले पनि त्यही भन्नु होइन, अङ्कित हेर न, म पनि अब जति जाने बुढी नै हो होइन, काम चाहिँ गरेको छैन, मसँग त्यस्तो इन्कम सोर्स पनि छैन तँलाई होइन काममा राखिराख्नको लागि होइन, मलाई चाहिएको थियो होइन, चाहिएको बेला हेल्प पनि गरिस् तैँले होइन, त्यो त राम्रो हो होइन, त्यही हो। तर मैले सधैँभर त हेर्न सक्दिनँ, म काम खोज्ने हेल्प चाहिँ गर्छु तँलाई होइन, कोही छ भने रेकमेन्ड चाहिँ रिफर गर्छु, त्यो रिफरल गर्छु, तर तँ चाहिँ सकेसम्म आफै खोज है होइन, भर चाहिँ नपर्नु अथवा भन्थेँ होइन।
रिफरल टाइप त्यहाँ रिफरल चल्छ नि त।
ठिकै कुरा भने होइन। अनि मैले चाहिँ भने ओके म्याम होइन, you been all के अरे you have already help me a lot होइन टु पे my rent भने होइन, after this I will just try to find my own way भन्थेँ, त्यही भने होइन। त्यति बेला चाहिँ बल्ल राम्रो चाहिँ कुरा आएको थियो नि, त्यसले पनि सोधिरहेको थियो होइन, तेरो पनि अब मम्मी ड्याडी के के छन् होइन, फ्यामिलीहरूले छोडेर आउनु पर्दा तँलाई गाह्रो भएन तँलाई भन्दै थियो होइन।
अलि लङ कन्भर्सेसन यताउतिहरू।
को छ फ्यामिली छोड्दा कसलाई सजिलो हुन्छ र, त्यति कुरा भयो। अनि
मैले भर्खर याद गरेँ, माइक चाहिँ यहाँ रहेछ अहिले लामो बोल्थेँ होइन।
I hope टिपिरह होइन, टिपिरह टिप्छ होला।
यो अब पछि हेरौँला, सुनौँला फेरि अब के अरे।
त्यही हो, त्यति नै भयो त। त्यसपछि उबर गऱ्यो, उबर गर्दा गर्दै अब ऱ्यान्डमली होइन एउटा ठाउँमा छिर्दै होइन, लाइक मेरो रेस्टुरेन्ट चाहिँ अब क्लोज भइसकेको थियो खास होइन, हाम्रो रेस्टुरेन्ट खोल्ने नै 5 बजे हो, म 3 बजे थियो, सो रेस्टुरेन्ट क्लोज थियो।
जस त्यहाँ त्यति बेला त्यहाँ गर्दा गर्दा चाहिँ बिचमा चाहिँ रेस्टुरेन्टमा नि गरिसकेको थिएँ।
त्यही डिसवासरको काम पाएँ होइन। अब त्यो पनि इन्ट्रेस्टिङै छ स्टोरी, अब कति बोलिन्छ भनेर।
होइन त सही लामो छ यो पार्ट मात्रै नै बोलिस् क्या हो क्या त्यो त्यहाँ काम गरेको।
त्यो त
हुन्छ हुन्छ, केही छैन, भन्न त्यो कसरी भेटेको पार्ट।
त्यही जस काम पार्टमा चाहिँ त्यही उबर गर्दाखेरि चाहिँ अब हिँड्नुपर्छ, रेस्टुरेन्टहरूमा जानुपर्छ होइन। अनि म चाहिँ एउटा रेस्टुरेन्टबाट अर्डर लिँदै सिभी दिने काम गर्थेँ होइन। सो ऱ्यान्डमली त्यही त्यसरी नै काम पनि भयो नि, दुइटै काम एकैचोटि भइरहेको नि त।
अझ बेटर ठाउँ पाइन्छ।
अफकोर्स होइन, रेस्टुरेन्टमा चाहिरहेको छ जे भने डिसवासर अनि धुने अनि टोइलेट सफा अनि मलाई चाहिँ चाहियो है काम होइन, किनकि मिनिममै 16 होइन, 16 भनेको एक घन्टा कि अब 2000 जस्तो किन नगर्ने होइन।
2000 मजाले आयो होइन, एक घन्टामा 2000 हो अझ त्यो दिनमा पनि होइन।
त्यही घन्टाको 2000 आइरहेको छ। अनि मलाई बाल छैन, मलाई काम चाहिएछ जस्तो मात्र भइरहेको थियो। अनि त्यो क्याफे थियो त्यो चाहिँ होइन, त्यो क्याफेमा यहाँ चाहिँ छैन, पारी नयाँ रेस्टुरेन्ट खोलेछ, त्यहाँ ट्राई गर्न भने होइन। लिङ्कडिन छ के अरे, लिङ्कडिन छ भने होइन, छन त छ भने होइन, लिङ्कडिन अनि इन्डिड चाहिँ हुनैपर्छ। I think इन्डिडमा पोस्ट गरेर चाहिँ हेर मात्र भनेको थियो। अनि मैले भेटेँ होइन, डिसवासर खोजिरहेको थियो।
उनीहरूले अनलाइनमा पोस्ट गर्दै थियो, तैँले चाहिँ हेरिस् अनि अफलाइन चाहिँ गएर सिभी दियो त्यो होइन त।
गएर त्यस्तो गर्न खोजिरहेको। त्यसपछि त्यही देखेँ होइन, तिनीहरूले फेरि फुल टाइम मागिरहेको थियो कि, फुल टाइम भनेको अब 40 घन्टा 30 घन्टा काम गर्नुपर्ने होइन, म त म्याक्सिमम् 20 हो होइन।
स्टुडेन्ट।
के नै लिएर होइन, लिएर जस्तो लागेको थिएन होइन। अनि जान्छु रेस्टुरेन्ट अगाडिदेखि बन्द छ होइन, के होइन जानै लागेको थिएँ, ठ्याक्क उताबाट एकजना सेफले देखिहाल्यो होइन। अनि घुमेर आइज घुमेर आइज दिनु थाल्यो होइन, पहाडीबाट बाटो छ घुमेर आइज होइन भनेर पहाडी गएँ होइन। त्यसपछि गएँ, त्यसपछि wait I will call the head chef भन्यो होइन, हेड सेफ आयो होइन, ओके फलो मी भन्छ होइन। त्यसपछि अँ भइदिइरहेको थिएँ, किन भन्नु होइन, वाइ भन्यो होइन, you're here to work right गरेँ होइन, या गरेँ होइन, सो फलो मी एराउन्ड होइन, follow me I will show you around भनिरहेको छ। भित्र लग्यो कि होइन, मलाई लाग्यो काम गर्नु अगाडि पहिले देखाइरह होला यस्तो यस्तो छ हाम्रो होइन, पछाडि गएर बुझाउँछ होला भनेर क्या।
ओके।
त्यसले त चेन्जिङ रुममा लगिसक्यो होइन।
ए सुरुमै त्यहाँ।
अँ यो लाएर ट्राई गर्दा हुन्छ भन्यो होइन, ट्राई what भन्यो होइन, you're here for dishwashing right भन्यो होइन। त्यसले त्यो पनि कन्फ्युज भयो बल्ल, you're here for dishwashing right भन्यो होइन।
तैँले यस भनिरहेस्।
अनि मैले yes I am here for dishwashing but I never gave you my CV भन्यो होइन।
Okay.
You are not the guy who came yesterday भन्यो होइन। अनि त्यस खै के नाम थियो त्यो इन्डियनको थियो अरे होइन, त्यसले भनेअनुसार चाहिँ there was Indian guy same म जस्तै थियो अरे भन्यो क्या, त्यसले झुक्क्यो अरे होइन, हल्का म जस्तै देखेर मै होस् लागेर क्या झल्को मात्रै देख्दाखेरि।
ए हजुर, त्यस्तो पनि भन्यो।
अनि म चाहिँ होइन त्यो मान्छे भने होइन, म चाहिँ नयाँ हो, मैले चाहिँ इन्डियन देखेको थिएन, I just came here seeing this भनेको।
A
अब आउँदैन नि त इङ्ग्लिस, लिटल हेरिङ I came टुटेको।
टुटफुटेको इङ्ग्लिस।
अनि त्यसले जस्ट बुझ्न त बुझिरह। अन्त पछि म चाहिँ खास अर्डर बोकिसकेको थिएँ कि एउटा ठाउँबाट लिइसकेको थिएँ अर्डर, अब छोड्न पनि जान छ होइन, सकेसम्म छिटो छोड्नुपर्छ नि, ढिलो छोड्ने ब्याड रेटिङ होइन।
ए त्यही त।
पछि मैले जस्ट दिन जान लाग्थेँ होइन।
ओके।
अनि मैले चाहिँ I just came here just to look around होइन, I didn't know you guys were hiring भने होइन। अनि Is there any still chance I can come back यसरी नै भन्यो कि होइन, हात हल्लाएर यसरी बोल्थेँ कि म चाहिँ इन्टरेक्सन पाराले होइन, किनकि मुखमा होइन हात बढी चलायो भने बुझ्छ भन्छ कि एउटा साथीले होइन, हातले इसाराले बुझाउने कि अब नसक्यो भने त होइन।
होला होला अब।
त्यो there is another guy coming today होइन, it's suppose to be his test day होइन, टेस्ट हुन्छ नि त, टेस्ट लिन्छ तिनीहरूले, त्यसको हुनुपर्ने हो, तर तँ आछस् होइन, त्यसलाई खास मैले यति बेलै बोलाएको थिएँ होइन, त खास यति बेलै आछस् होइन, अझ पनि हाम्रो रेस्टुरेन्ट सुरु गर्न आधी घन्टा बाँकी छ होइन, आधी घन्टामा तँ आएन भने तैँले आज दिन सक्छस् भनिरहेको थियो क्या। मैले चाहिँ अफकोर्स होइन म सक्छु भने होइन, 1 किलोमिटर कति थियो दौडेर लिटर दौडेर छिटो छिटो छोड्न छोडेर।
ए, त्यो उबर जुन हातमा बोकिरहेको थिइस् त्यो छोडेर अनि फेरि रिटर्न आएर टेस्ट दियो।
अँ, त्यही हो चाहिँ जस्ट थाक्न त थाकेको थिएँ होइन, तर यतिमा राम्रो गरेँ भने त जब पाएँ भने त होइन राम्रो हुन्छ।
टेस्ट दिनु भनेको चाहिँ अब टेस्ट दिनु मतलब कि त्यो फुल्ली our त्यो बन्द नभएसम्म?
अँ, पैसै अँ होइन होइन, त्यस्तो त्यस्तो हुँदैन। टेस्ट दिनु भनेको चाहिँ होइन, त्यहाँ पहिल्यै कोही न कोही त हुन्छ नि डिसवासर।
ए, त्यो ठिक ठिक।
पहिल्यै हुन्छ होइन, त्यहाँ एकजना मान्छे पहिलेदेखि, अब एकजना बङ्गलादेशी दाई हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो। हामीलाई चाहिँ तैँले धेरै होइन 3 घन्टा मात्र भयो काम गर्नुपर्छ अङ्कित होइन, 3 घन्टा काम गर सिक होइन, तैँले अब अलिअलि त हेर्छौँ हामीले होइन, टेस्ट हो त होइन, चिलमा त नलिउ होइन, सकेसम्म आफ्नो पर्फर्मेन्स they भन्दै थियो क्या त्यो दाइले चाहिँ बङ्गलादेशको दाइले।
पर्फर्म पर्फर्म गर।
पर्फर्म गर, म सिकाउँछु तँलाई होइन, तर पर्फर्म गर भने होइन, ए जति सकेर ओल हान्न थाल्यो होइन, भाँडा साँडा त्यसले सिकाए अनुसार होइन, त्यो प्यानहरू चाहिँ हातले घिस्ने, फास्ट फास्ट घिसिहाल्यो होइन, मेसिन चलाउनु केही गाह्रै थिएन, प्लेट हाल्ने, सफा गऱ्यो, हाल्यो, झाप्यो होइन, त्यसपछि प्लेट मिलाएर राख्ने पार्टहरू के के हुन्छ त्यो पार्टहरू गाह्रो थियो।
ए, जस्ट त्यो फोहोर फाल्यो, प्लेट चाहिँ क्लिन चाहिँ हुनु पऱ्यो अनि जस्ट मेसिनमा राख्ने पार्ट।
त्यहाँ अनि त्यहाँको त्यो स्प्रे पनि लास्ट पावरफुल हुन्छ नि त, त्यो खानेकुरा चिल्लै उडाइदिन्छ क्या, त्यस्तो साह्रो हुन्छ। अनि अझ पनि अझ राम्रो छ नि भित्र मेसिनमा छुट्टै त्यस्तो थियो गरेँ। अनि त्यस बेसमेन्ट सफा गरेर डेन्जर काम गराएको थिएँ कि होइन।
त्यो 3 घन्टामा हरिपै काम गरेर।
त्यही त काम चाहिँ जस्ट धुलै गराएको थियो होइन, ए, गाह्रै छ क्या काम त फिल भइरहेको थिएन। तर के सोचेको थिएँ भने चाहिँ होइन, उबर गर्न किनकि टेस्ट हो, टेस्टको नि पैसा दिइरहेको थियो खास तिनीहरूले चाहिँ।
उबर गर्नुभन्दा त्यो राम्रो छ होला। ए ओके ओके, ट्रायलको पनि पैसा।
ट्रायलको त ट्रायल भन्छ, सरी सरी, टेस्ट भन्दा ट्रायल हो यो वर्ड युज होइन, ट्रायलको पनि पैसा चाहिँ दिन्छ तिनीहरूले चाहिँ होइन, विदेशी रेस्टुरेन्टले है। किनकि म टन्न अगाडि दुइटा ठाउँमा ट्रायल गरेँ इन्डियन रेस्टुरेन्टमा होइन, सालीले ढोल भाँडा मजा होइन, पैसा पनि दिएन, खाने चाहिँ खुवाएँ होइन, ठिकै हो मिठै खुवाएँ, त्यसले ओके मान्नु पऱ्यो, तर पैसा चाहिएको थियो थिएन होइन।
अब त्यहीलाई ओके मान्नु पऱ्यो नि अब के।
त्यही 3 घन्टा काम गरेँ होइन, so I'm gonna pay you like $18 per के अरे इच our होइन, is that will be okay भने होइन, यस होइन, म खुसी नि होइन, 3 घन्टाको 18 होइन, गाह्रो पर्छ कि 3 घन्टामा उबरमा कहिले कहिले भाग्य भए मात्र कमाउने हो क्या, त्यस्तो हुन्छ कि बेला बेलामा अँ त्यस्तो नि चान्स छ कि 3 घन्टामा केही नगाउनै सक्ने चान्स पनि छ कि उबरमा चाहिँ।
ए, टोटलै 18 कमाउने 3 घन्टा लाएर। ए ओके।
अनि त्यो अन जति बेरसम्म अनलाइन बसेँ नि काउन्ट भइरहेको छ कि, त्यस्तो हुने। जस्तै कि अब ए बल्ल मैले अर्डर पाएँ अनि त्यो कति मिनट लाग्यो त्यो गन्दैन कि, जति अनलाइन अब त्यसै बसिरहेको छु म होइन, 1-2 घन्टा केही आएन, तर पनि काटिरहेको छ कि होइन, our count हुन्छ, एक्स्ट्रा our भनेर म अनलाइन आएन किनकि अब इलिगल त हुने मन भएन, बल्ल बल्ल आएको।
त्यो नि काउन्ट ए ओके। ए, त्यस्तो our count हुन्छ त्यहाँ पनि। सो स्टुडेन्टले पनि यहाँ के भन्छ अरे हाम्रो पठाओ फुड डेलिभरी जस्तो ओभर हान्न पाएन, रातिको 12-1 बजीसम्म हान्न पाएन, उसको आवर पुग्यो भने पुग्यो।
स्टुडेन्टलाई चाहिँ पुग्यो, वर्किङमा गयो भने चाहिँ अब पाएँ जे गरे पनि घर बाल होइन, तर स्टुडेन्टको लागि चाहिँ रेस्ट्रिक्सन होइन, त्यस्तो थियो।
ए, अनि त्यो त अब
अनि ठिकै छ होइन, ट्रायल गाह्रो त गाह्रै थियो होइन, तर आफ्नो बेस्ट दियो कि होइन, त्यही अब त्यही बेस्ट दिएको कारण चाहिँ पछि चाहिँ लियो होइन।
अनि जस्ट कस्तो भयो ट्रायल ल?
तिनीहरूले चाहिँ अब त हामीले खास खोजेको वर्किङ फुल टाइम हो होइन, मैले टन्नै आवर गर्न सकिन्छ कि तैँले चाहिँ 20 घन्टा बढी सक्दैनस् भनेपछि के होइन, के छैन अङ्कित होइन, अहिलेको लागि चाहिँ म तँलाई एक दिनमा जोइन दिन सक्छु भने होइन, एक दिनमा कम्तीमा पनि 8 घन्टा हुन्छ होइन, 8 घन्टा $18 ओ होइन पैसा म त ऊ भयो है बल्ल हरेक खुसी लाग्यो, किनकि त्यो वेमा सस्टेन पाराले आउँछ नि त उबर भनेको अलमोस्ट बिजनेस जस्तै होइन, सुक्खा कहिले त्यो होइन, त्यही हो।
ए ल। कहिले अचानक धेरै कहिले के होइन। अनि त्यति बेला चाहिँ त्यही दाईहरूसँग बस्थेँ, चारजना तिनजना त्यो इन्डियन दाईहरूसँग बसिरहेको थिएँ सर।
त्यही तिनजना दाइहरूसँग
त्यो सुरुको होटल र त्यो आन्टीकोमा हुँदाखेरि ग्रान्डमाकोमा हुँदाखेरि जस्ट
त्यो गरेँ। पछि सेकेन्ड काम पनि पाएँ होइन, पहिला त त्यही पहिला कामदै कामदै हुन्थ्यो, पछि त काम आइज आइज कि होइन, कामकोले बोलाएर आइज कि आइज,
काम बढ्यो।
ए, त्यति बेलासम्म अब दुईवटा काम भयो फेरि।
दुइटा काम भएको थियो, प्लस अब त्यो नुनुहरूको त्यो गर्दाखेरि नुनुहरूले नि एउटा काम चाहिँ दिएको थियो। त्यही
ए अघि त बिचमा त त्यहाँ पनि थिएस् नि, बिर्सेर।
अलमोस्ट तिनवटा काम गरेको थिएँ।
टोटलै तिनवटा हो बिचमा चाहिँ?
तिनटै गरेर आउँथ्यो। जस्तो कि त्यहाँ एक दिन मात्र बोलाउँछ नि त, एक दिन मात्र बोलाएर अरू बेला उता काम गरिदिने अर्को ठाउँमा होइन। अनि 10 to 3 त्यस्तो त्यस्तो मात्र हुन्थ्यो काम। 10 to 3 गऱ्यो, अनि बेलुका फेरि हेर्न गयो क्या पसलमा।
ए ओके ओके, त्यो फ्री टाइमको बेला चाहिँ एक्स्ट्रा चाहिँ त्यहाँ गरेर हो।
त्यही त, नुनुहरूले पनि त्यति गरेर। त्यता रमाइलो।
त्यो चाहिँ मार्ट हो।
मार्ट थियो, सानो मार्ट हो होइन, सेल्स मार्ट जस्तै सानो मार्ट थियो। त्यतिमा बस्दिनँ, क्यासियर मजाले बस्थ्यो त्यहाँ चाहिँ। अनि हो खेल्न हुन्छ नि, त्यो खेल्न हुन्छ, लट्री छ कि त्यहाँ खेल्ने अरे।
लिगल छ त्यहाँ, क्यासिनो नै हो होइन?
लट्री लिगल छ, ए किनेछ त्यहाँ त्यहाँ त्यसो कसैले जित्दिन्छ, कसैले के हुन्छ होइन।
अनि त्यहाँ पनि त्यही मान्छेहरूसँग इन्ट्रेक्सन हल्का फुल्का।
त्यहाँ पनि इन्टरेक्सन गर्न सिकेँ भनौँ होइन। त्यहाँ काम गरेर पनि अलिकति सजिलो भयो होइन। नुनुहरूले पनि सिकाउनु भयो होइन, यसरी बोल उसरी गर यताउता होइन।
ओके,
सिक्दै गयो बिस्तारै चाहिँ यो चेन्ज भयो होइन। एक हुन्छ नि, एक पार्ट हरिक गाह्रो हुन्छ, तर त्यो पार भएपछि चाहिँ होइन ठिकै छ त होइन, बाँचिन्छ त भन्ने हुन्छ।
सर्भाइभ गरिन्छ, यतिको बोले पनि आयो ठिकै हो, यति कमाए पनि ठिकै हो, जे होस् अब सर्भाइभल सुरु हो।
त्यही त, नेपाल र त्यहाँ फरकै हो कि होइन। यहाँको अब जस्तो काम होइन, जस्तो मिडल क्लास काम गर्दा पनि होइन, टिचर सिचर होइन सर्भाइभ हुन गाह्रो पर्छ नि त।
सर्भाइभ भइन्न कि वाला।
त्यहाँ त एउटा सानो त्यो डिसवासिङ अन्त यहाँ हरिक थोरै लिन्छ नि त, फिस काम गर्ने डिसवासिङ गरेर होइन राम्रो कमाइ हुन लाग्छ। सिधै मिडल क्लासमा पुगिन्छ कि, गरिब होइन कि सिधै मिडल क्लास हो कि। त्यहाँ एउटा काम गऱ्यो भने बिस्तारै सेभिङ गर्न थाल्यो भने भयो कि ल।
ओके ओके, धेरै कुरा अफोर्ड गर्न सकिन्छ।
बिचमा त अनि बिस्तारै राम्रो हुन थाल्यो, बिस्तारै राम्रो भयो। अब त्यही त आइफोनको रहर पुरा भयो होइन, एयरपोर्ट्स यताउता होइन त्यो हुन्छ। तर त्यही बिचमा चाहिँ त्यसले पनि बिगार्न सक्छ है होइन। त्यो पार्ट पनि अलिकति याद गर्नु, त्यही त याद गर्नु होइन, किनकि फ्रिडम त छ विदेशमा होइन, त्यो फ्रिडम कसरी युज गर्छ चाहिँ अब त्यो गर्नुपर्छ।
ए धेरै इन्जोय गर्न लाग्यो होइन। आफ्नोमा अब कोही बिग्रेको पनि छ, कोही ड्रग एडिक्ट नै भएको छ होइन।
त्यही त, त्यही ठिक छ। त्यहाँ त किनकि ड्रग्स विडहरू सब लिगल छ नि त, बिगार्छ नि होइन, ढुक्कै साइको हान्छ।
साइको हान्छ साइको
अब केटाकेटी सबैलाई भनौँ होइन, मेनली चाहिँ मैले धेरैले ट्याटो हानेको देखेँ होइन, सबैले ट्याटो हान्छ नेपालीहरू।
नेपालीहरू।
अब धेरै सर्कलमा हुनु त त्यही हो होइन।
अब यहाँ हानिन्न नि त, छैन त अहिलेसम्म 25 वर्ष भयो छैन त ट्याटु।
त्यही त, त्यहाँ चाहिँ अब पैसा नि छ होइन, केही न केहीमा हुन्छ, फ्रिडम छ।
फ्रिडम छ, घरकोले किचकिच गर्दैन सबै थोक।
त्यही त, हानिदिउँ न त ट्याटु होइन।
साथले जङ्गायो त, जङ्गायो भने त झन् यहाँ त्यसै जङ्गाउँदा त होइन, होस्टेलमै हुँदा त भनेको गर्ने अनि अब त्यहाँ झन् कमाइसँग जङ्गिँदा त अनि।
ठिक छ।
अनि तेरो स्टाफहरू कस्तो थियो, लाइक वर्किङ मेम्बरहरू? ए ल जा,
म त फुट्नै लागिसक्यो मा, अब चाहिँ गाह्रो हुन्ला
तैँले त अनि लम्बाको।
होइन। हो त, अब हो त हो।
ल अब चाहिँ स्टाफहरूको ल सुनिदिउँ ल, स्टाफहरू के कस्तो भेटिस् मान्छेहरू होइन, अब नर्मल्ली अब।
स्टाफहरू अब ठिकै छ त्यहाँ चाहिँ, अब त्यो रेस्पेक्ट छ नि त कामको लागि चाहिँ होइन। के गरेर होला ए डढी छ भने हेर्नै त्यस्तो त केही पनि हुँदैन होइन, ढुक्क आउँछु होइन। हाम्रो त त्यस्तो केही पनि भएन, लक्की पनि हुनसक्छु होइन, कोही कोहीमा हुन्छ होइन, हुन्छ भनेर सुन्ने
ए पाइ खाइरहेको हुन्छ, बिजोगै हुन्छ कोही कोही।
मेरो पार्टमा चाहिँ अब फर्स्टमा जुन रेस्टुरेन्टमा काम भयो त्यहाँ चाहिँ ठिकै थियो, सबैजना गोरेहरू होइन, त्यही थियो। त्यही त्यति साह्रो इन्टरेक्सन हुन्थेन होइन, तर देखाउनुसार चाहिँ हाई हेलो यताउता होइन, त्यति के कसो छ होइन, कामभित्र चाहिँ राम्रोसित बोल्थेँ, त्यो गर्थेँ।
कति गाह्रो भयो
गाह्रो सुरु
अब त्यो दुइटै नै डिसवासर होइन त फेरि दुइटै ठाउँमै?
दुइटा ठाउँमै डिसवासर गर्थेँ, अर्को ठाउँमा पनि पाइसकेको थिएन अर्को ठाउँमा चाहिँ होइन। त्यो सेकेन्ड जुन ठाउँमा गर्थेँ त्यो चाहिँ क्याटरिङ थियो होइन, त्यसमा चाहिँ अब नेपालीहरू पनि हुनुहुन्थ्यो, इन्डियनहरू पनि हुनुहुन्थ्यो। सो होइन अलि सजिलो थियो होइन, किनकि अब भनेको त बुझिन्छ नि त मजाले। तर फर्स्टमा चाहिँ अब फुल्ली अब विदेशीहरूबाट बेला बेलामा चाहिँ अब तिनीहरूको एक्सेन्टमा नबुझ्ने चिजहरू होइन,
त्यही केही ले भन्दा यताउति भन्दा
यताउता लियो भने अलिकति बुझेको थिएन होइन, एक दिन चाहिँ गाह्रो भयो। त्यो पछि त खै इजी नै लाग्यो होइन माग्ने कुरामा चाहिँ। तर कन्भर्सेसन गर्ने पार्ट हुन्छ नि, त्यो चाहिँ अब बन्डिङ गर्नुपर्छ कि होइन, अब त्यहाँ अगाडि बढ्न छ भने होइन। म चाहिँ अब त्यस कुरामा अलिक कम इन्टरेक्सन हुन्थ्यो। सो होइन अलिअलि त बोल्न खोज्थेँ होइन। अनि मैले चाहिँ के गर्थेँ भने त्यही सिधा कुरा म त होइन बोल्न आउँदैन, सो जोक ट्राई गरेर होइन, तिनीहरूलाई थाहा नि त धेरै इन्टरेक्सन गर्दैन, यो बोल्न सक्दैन बुझ्छ नि त होइन।
जोकसोक हान्थ्यो अन्त।
अनि एउटा दुइटा जोक भन्ने होइन, तिनीहरू होइन मान्छे चाहिँ कुल होइन, गुफी खालको मान्छे छ, म बुझ्छु है तिनीहरूको होइन, गुफी खालको
ओके, उनीहरूको अनुसार त चाहिँ अलि मजाकिया पाराको।
मजा के छ, धेरै बोल्दैन तर बोल्यो भने कमेडी हान्नु खोज्छ होइन, त्यस्तो राम्रै छ मान्छे चाहिँ होइन, गुफी गुफी खालको होइन, गोसे होइन, गोसे गोसे होइन,
घुसघुसे चाहिँ छैन जोस्।
त्यही भएर चाहिँ राम्रै हुँदै थियो, कुरै कुरै थियो, ठिकै थियो।
सुरुकोमा चाहिँ कुहिरै कुहिरो होइन त।
अनि अब अलिअलि त बोलचाल हुन्थ्यो होइन। इन्ट्रेस्टको कुरामा चाहिँ अब सेफलाई चाहिँ हाम्रो सेफ चाहिँ म्युजिक सिजिक यताउता पनि गर्नु थियो होइन।
सुरुको ठाउँको ल, सुरुको मात्रै कुराहरूमा त न, त्यहाँको मेम्बरहरूको बारेमा सबैको बारेमा भन्, ओभरअल यसो सोच्छ।
सुरुको सुरुकोमा ओभरअल गइयो त्यही अब स्टाफहरू सर्भरहरू हुन्छ त्यो छ होइन। सुरुमा चाहिँ त्यही राम्रो स्टाफ सबै बसेर खाइन्थ्यो कि होइन, सबै बसेर खाना हेरेर अब इन्ट्रोडक्सन भइहाल्यो होइन, म चाहिँ यो यो भनेर भन्ने, अब सबैको सकेसम्म नाम याद गर्ने हो, अब याद हुँदैन होइन, याद हुँदैन,
झन् इङ्ग्लिस चाहिँ इङ्ग्लिस नेम होइन अब।
अलिकति गाह्रो भयो सुरुमा चाहिँ होइन। सबलाई सर म्याम भनेर बोलेर हुन्थ्यो कि मैले, अनि सर्भरहरूलाई पनि।
ओके।
अनि एकजना सर्भर थियो, त्यसलाई चाहिँ म्याम भन्नु बोल्दाखेरि होइन, उसले पनि त्यही भने, you don't have to call me ma'am होइन, I think we are in same age होइन, you can just call my first name भने होइन। के थियो थाहा छैन होइन, ओ ओके गऱ्यो होइन। अन्त चाहिँ जब अर्कोले भन्यो अनि त्यस याद गऱ्यो, त्यसरी मेमोराइज गर्नु थाल्यो होइन।
अरूले अरूले बोलाएको सुनेर।
त्यसरी पछि चाहिँ त्यही हो, राम्रो चाहिँ काम गर्नु थाल्दै होइन। सेफले चाहिँ भाँडा जस धोल गरियो कामसाम गर्यो।
जस भाँडा धोल धोइयो। को को मिल्थ्यो त अलि बढी?
त्यहाँभरि मिल्ने भनेको एउटा पियर भन्ने थियो होइन, त्यो पनि उता के भन्छ, अहिले चाहिँ म त्यही पोजिसनमा छु होइन, गार्ड मान्छे भन्ने पोजिसन होइन। त्यो चाहिँ त्यो एपिटाइजरहरू बनाउने
अहिले होइन, अहिले थिए होला नि, अब त अब गएपछि के हुन्छ।
थिएँ, सरी सरी, त्यो जुन लास्ट छोड्दाखेरि त्यहाँसम्म पुगेको थिएँ त्यो चाहिँ। अनि त्यही ठाउँमा चाहिँ त्यसै एनिमी सेनिमी हेर्थेँ, सो अलिकति कुरा गर्न सजिलो होइन, ओ हेर न यो एनिमी हेरेछ यताउता भने होइन, होइन अलिकति मात्र बोल्थेँ होइन, त्यस्तो घनिष्ठ मित्रता बाहिर डुल्ने त्यस्तो त छैन होइन।
ए जस काममै लिमिट, अनि बाहिर चाहिँ त्यस्तो भेटघाट चाहिँ त्यहाँको स्टाफहरूसँग हुन्थेन।
अरू पनि धेरै कलिग हुन्थेन। अनि एक दुईचोटि त्यही स्टाफ पार्टी यताउता पनि भयो होइन, त्यो ठिकै देख्न पायो, रमाइलो हुन पायो होइन।
तर स्टिल बोल्ने पार्ट चाहिँ त्यो खाएर बोल्ने पार्ट चाहिँ होइन, त्यसै त बोल्न सकिन्न झन् खाएर त।
स्टिल त हुन्छ नि अझ पनि खाएर त झन्
नेपाली नि।
बुझ्दैन नि होइन, कुरै भन्नु त्यस्तो भन्नु क्विजहरू ठिकै थियो, रमाइलो रमाइलो भयो।
सही हो, सही हो।
पछि बिस्तारै चाहिँ अब टाइम लाग्यो नि मलाई त होइन, 2 वर्षै लाग्यो होइन अलिकति केही अगाडि बढ्ने पोजिसनमा आइछ होइन। त्यो सेकेन्ड काममा चाहिँ के सजिलो थियो नि, डिसवासर यताउता सब नेपाली दाइहरू कि होइन, नेपाली नेपाली दाइ त 5जना नेपाली दाइ थियो होइन।
ए ओके।
अनि त्यहाँ फेरि कामभरिमा सबभन्दा यङ्गेस्ट फेरि मै कि होइन, सब ठुल्ठुला हुन् कि होइन। त्यो एक
अलमोस्ट सब नेपाली, त्यहीमा नि यङ्गेस्ट चाहिँ अब नेपालीमा चाहिँ त।
म चाहिँ अब भन्ने भन्दा उहाँहरू चाहिँ अब ड्याडीको उमेरहरू हुन् कि बाउको उमेरहरू हुन् कि सबै होइन।
ए ओके ओके।
अनि त्यसो भन्थ्यो क्या अनि ठिक गरेको छैन के होइन, बेलामा आयो हेर न यस्तो बुढो बनाउनु परेछ नि यहाँ।
ए अरू चाहिँ अझ बुढो भएर आएको रिसेन्टली रिसेन्टली जस्तो।
त्यस्तो त्यस्तो हुनुहुन्थ्यो दाइहरू होइन, त्यस अलिक चिल हुनुहुन्थ्यो होइन, अलिक सपोर्टिङ गर्नुहुन्थ्यो होइन। अनि उहाँहरू हुनुहुन्थ्यो, प्लस अब इन्डियन दाईहरू होइन, त्यहीँको इन्डियन दाईहरू पनि भनौँ न, सेफहरू सबै तिनीहरू थिए, श्रीलङ्काकोहरू हुनुहुन्थ्यो होइन, सु सेफ थियो सबभन्दा होइन, हँसाउने त्यो गर्ने जस
जस मेन चाहिँ ल्याङ्ग्वेजले गर्दा सजिलो भयो त्यहाँ। सेकेन्डमा रमाइलो छ, फर्स्टमा चाहिँ के भन्दैछ रे, कमाइ छ भन्ने पार्ट।
फर्स्टमा पैसा छ, पैसा चाहिँ राम्रो थियो तिनीहरूले चाहिँ। त्यहाँ चाहिँ 18 दिन्थ्यो होइन, मिनिमम भन्दा पनि बढी होइन, प्लस टिप्स होइन। डिसवासरले टिप्स पाएको अहिलेसम्म खै नेपालमा त सुने जस्तो लाग्दैन होइन।
खै यार, फिल्ममा नि देखेको छैन मैले चाहिँ विशाल टिप्स दियो।
अन्त डिसवासरले टिप्स पायो होइन, भयो होइन, आयो लाइक एउटा खाम थियो कि होइन, अङ्कित that's for you गऱ्यो होइन, स्याड गऱ्यो होइन, is that welcome letter भनेको मैले होइन, no no it's a tips भने होइन, I get the tips गरेको मैले त ए सोचेको होइन, या होइन त्यो अर्को दाइले पाउँछ भने तैँले पनि पाउँछस् होइन, होइन ला भन्ने खुर्खुरीले हातमा हालिदियो होइन। अनि टिप्स त $40, आम्मा काम पनि गरेछ पैसा नि एक्स्ट्रा होइन, वा मजा आएर होइन, वा भइरहेको थियो, खुसी लाग्यो होइन।
18 म्याक्सिमम् पाइरहेछ त्यही माथि।
त्यो हुँदै थियो। अनि बिचमा चाहिँ अब राम्रो काम हुँदै हुँदै गयो। अनि उता चाहिँ अर्को दाइले चाहिँ, त्यो बङ्गलादेशी दाइले चाहिँ म पढ्न जान्छु भन्नु होइन, छोड्ने जस्तो कुरा आउनु लाग्थ्यो होइन।
सेकेन्डवालाको।
सेकेन्डवाला पनि त्यति बेला कसले कभरअप गर्छ होइन, एकजना त चाहियो। अनि को छ, मैले त राम्रो काम गरिरहेको थिएँ नि त नन स्टप होइन। अनि ठिकै छ होइन। अनि अङ्कित छ नै छ जस्तो कुरा पनि भएको थियो। अनि त्यहाँ ए सबभन्दा मिल्ने चाहिँ फर्स्टमा चाहिँ होइन एकजना यता इन्डियन दाइ, मैले भन्थेँ नि जहिले पनि यो दाइ त लास्ट ज्ञानी छ त्यो होइन, धेरै ज्ञान भएको सम्झाउने होइन।
ए, बुझाउनु जस मेच्योरिटीवाला मान्छे एउटा एकजना हुन्छ त्यो।
ए उहाँ चाहिँ म्याच्योर पनि सबै क्या, अब इन्डियन भएर सजिलो पनि ल्याङ्ग्वेज बोल्न सजिलो होइन, हरेक त्यो के भन्ने हरेक ज्ञान भन्नु क्या होइन, शान्त खालको होइन, धेरै नबोल्ने तर बोल्यो भने दामी बोल्ने। त्यो दाइ त बेस्ट ल मानो गुरु हो कि लिटरली होइन। उहाँले भनेको चिजहरू हरेक लागु गरेको होइन, धेरै काम लाग्यो।
टन्नै कुरा सिकायो।
त्यही टन्नै कुरा त्यो जोकको पार्ट पनि त्यही दाइले भनेको क्या, त हो होइन अघि त धेरैसँग बोल्न सक्दैनस् किनकि ल्याङ्ग्वेजतिर होइन होइन, तर अलिकति इन्टरेक्सन गर्लाई होइन एउटा गुड इम्प्रेसन दिन होइन, केही नगर एउटा जोक एड गर सुनाइदिए होइन, कि त लेम हुन्छ होइन कि त राम्रो हुन्छ, तर होइन यसले ट्राई गर्छ हल्का बोल्छ होइन, त्यति मात्र बुझ्छन् होइन, त्योभन्दा बढी केही चाहिँदैन किन धेरै त्यो एट्याचमेन्ट नभएको कोहीसँग खान होइन।
ए के त हाँस्छ।
सर्भर राम्रो सिधै त्यही भन्थ्यो क्या, सर्भर यहाँको राम्रा छन् होइन, राम्रा छन् गोरीहरू त होइन, गोरे लोग अच्छे होते हैं बहुत होइन, मेकअप त के के हान्दा नहान्दा पनि राम्रो देखिन्छ, don't fall for them time भनेर भनेको। मैले त्यही भन्थेँ, वाह गुरुजी यस्तै गरिदिन्छ होइन, ज्यादा होइन उडु मत भन्थ्यो होइन।
गुरु त।
त्यो त सजिलो त्यो चाहिँ भएर
अनि त्यही दाइले छोडे।
पछि चाहिँ छोडेँ होइन, पछि चाहिँ अब पुरै चेन्ज भयो नि त, मैले भने जस्तै सबै सिचुएसन पनि चेन्ज भयो।
सबैको सिचुएसन चेन्ज हुँदै।
म काम गर्ने ठाउँमा लाइक मेरो हेड सेफ पनि निकालिदियो होइन, हेड सेफ निक्लेपछि नयाँ मान्छे आएपछि तिनीहरू त आफ्नै मान्छे तान्छ नि त, त्यसपछि बिस्तारै पुरानो स्टाफ सब चेन्ज हुँदै हुँदै गयो होइन।
नेपालीहरू पनि
नेपाली होइन पहिलाकोमा सेकेन्डकोमा नि, सेकेन्डकोमा नि अलमोस्ट त्यस्तै भयो भनौँ, सब नेपाली दाइहरूले एकैचोटि छोडे होइन।
पिआरको चक्कर।
उहाँहरू चाहिँ जस अब क्रिस्चियन हो होइन, क्रिस्चियनको चाहिँ कम्युनिटी हुन्छ नि त राम्रो, बाहिर पनि उहाँहरूको कम्युनिटी थियो होइन। त्यस चर्चमा एकचोटि जानुपर्ने उहाँहरूसँग जान चाहिँ पाएन होइन, त्यस कम्युनिटी हुन्थ्यो उहाँहरूको। बिस्तारै सबैले राम्रो राम्रो काम पाउनु थाल्यो होइन। अनि त्यो दाइले चाहियो, त्यो दाइले पनि त्यही भन्थ्यो क्या होइन, हेर अङ्कित यो काम सजिलो छ यहाँ चाहिँ होइन, घरि त्यस्तो पेलान त्यस्तो केही छैन नि त होइन, त यहाँ अड्क्यो भने तिमी यहीँ अड्किन्छौ जिन्दगीभर भने क्या।
ए, अलि बेटर बेटर हुँदै चाहियो नि, तर यसले चल्दैन। त्यही मैले भने जस्तो जिन्दगीभरि अब सेफ हुने कि डिसवासर हुने कि के हुने वाला चुज त गर्नु पऱ्यो नि त्यो एउटा।
त्यही हो, लाइक होटेल लाइनमै जान छ भने त सकेसम्म सेफ हुनु पऱ्यो नि त होइन, डिसवासरमा जानु भएन।
भएर
त्यो दाइले पनि त्यही भन्थ्यो कि तपाईँ के अरे तिमीलाई होइन तिमीलाई योभन्दा बढी पनि बढ्दैन स्यालेरी, यिनीहरूले मिनिमममै काम गराउँछ होइन, हो सजिलो छ पेलाउँदैन त्यो चाहिँ हो होइन, तर होइन अलिकति होइन अरू ठाउँमा खोजे पनि राम्रो काम त भेटिहाल्छ नि होइन। त्यस्तै भयो पहिलेदेखि भन्नुहुन्थ्यो। अनि उहाँहरूले राम्रो राम्रो काम पनि पाउनु भयो होइन, कोहीले फोर्कलिफ्टमा पाउनु भयो, एकजना दाइले टिचर भइदिनु भयो, विदेशीहरूलाई पढाउने टिचर होइन, होइन।
ए उल्टे विदेशीलाई पढाइदिने।
अनि एकजना दाइ चाहिँ खै गार्ड हुनुभयो जस्तो भयो, त्यो सबैजना छुट्टिनु भयो होइन।
नाइस नाइस। अलि मेहनतको काम तर पेमेन्ट नि राम्रो अनि लाइफस्टाइल पनि अलि चेन्ज भइहाल्छ नि त। फेरि पेमेन्ट जति बढ्दै गयो त्यति लाइफस्टाइल चेन्ज हुन होइन, त्यो गाडी लिने, मोबाइल लिने, डिभाइसहरू लिने, त्यो सिम्पल कुराहरू जुन यहाँ चाहिँ अफोर्डै गर्न सकिन्न लाग्छ नि, still middle class upper middle क्लासमा पनि त्यो चाहिँ मजाले त्यहाँ लिन सकेको देख्दाखेरि चाहिँ।
त्यस्तो भइरहेको थियो। अनि ठिकै दाइहरूको पनि कुरा सुन्दा थियो। अनि अर्को ठाउँमा त्यो त राम्रो पे पनि छ त्यो छ होइन, अब त मजा त होइन त्यस्तो त कहीँ पनि हुँदैन होइन, काममा मजा गर्ने ठाउँ त होइन जस्तो लाग्छ होइन, कि त बनाउने हो होइन, आफै बनाउनु पऱ्यो बोलेर त्यो गरेर होइन, त्यस्तो भन्थ्यो।
त्यो त्यति बेला चाहिँ सायद त्यही चुज गर्ने पार्ट आयो होइन त अब चाहिँ।
बिस्तारै चुज गर्ने पार्ट आयो मलाई चाहिँ, कुन काम गर्ने त होइन, अलिकति गाह्रो होइन, त्यो चाहिँ अलिकति टाढा थियो होइन, तर उहाँहरूले चाहिँ होइन त्यो अब यो मान्छे अलिक कम थियो र अर्को बङ्गलादेशी दाइ चाहिँ अब स्कुल पढ्नु थालेपछि होइन सिफ्ट कम हुन्छ नि त्यो दाइको त 2 दिन हो कि 3 दिन मात्र गर्नु भएको थिएँ, मैले बाँकी दिन कभर गर्नु पऱ्यो। बाँकी दिन कभर गर्दाखेरि आवर्स चाहिँ एक्स्ट्रा मजाले पाएँ होइन, होइन राम्रो स्यालेरी पनि छ 18मा होइन, टिप्स पनि छ होइन, त्यो हेर्ने कि अनि यता कम्फर्ट हेर्ने होइन, कम्फर्ट त छोड्नै पर्छ जति होइन, त्यो त घरदेखि सिकेको पार्ट होइन, कम्फर्ट जोनमा त केही पनि हुँदैन होइन, कम्फर्ट जोन छोडिदियो, राम्रो भयो भनौँ होइन।
पऱ्यो।
बिस्तारै त्यहीँ होइन राम्रो
आउनुभन्दा अगाडि चाहिँ त्यही गरे हो जस होइन।
त्यही गरेँ गरेँ सेफहरूले पनि अब बिस्तारै रुचायो होइन। पछि अनि तँलाई पनि पकाउन मन छ भनेर आफै सोध्दो रहेछ क्या, सोध्दा चाहिँ होइन एक पोइन्ट पछि अब मैले चाहिँ जस मिहिनेत गरेको देखिन्छ नि त, जे काम गर्छ यसले राम्रोसित गर्नु खोज्छ होइन, इन्ट्रेस्ट छ कि छैन त।
ए ओके, एक पोइन्ट पछि अब।
मैले नि एकचोटि भन्न चाहिँ भनेको थिएँ होइन, मलाई पनि मन त थियो कि सेफ होइन सिकाउनुहुन्छ कि भनेर होइन, अर्कोसँग कुरा आएको थियो होइन, त्यसले भनिदियो होला नि त मलाई।
कुरा हुन्छ होला नि त उनीहरूको नि, त्यही त नि।
त्यही एकजनासँग त्यही त बोलचाल चाहिँ हुनै पऱ्यो। अझ मेन चाहिँ अब मेरो एकजना साथी थियो होइन, सिधा गएर त्यसले चाहिँ होइन जुन लेभल म पुगेको थिएँ नि अब 2 वर्ष ला त्यो 2-3 महिनामा पुग्यो होइन, किनकि त्यो राम्सी सेफसँग बोल्थेँ होइन, इन्टरेक्सन भन्ने चिज त्यस्तो हुँदो रहेछ कि होइन, कम्युनिकेसन चाहिँदो रहेछ, त्यो हुँदैछ अलिकति होइन चट्टीपट्टि जस्तो हुनु पऱ्यो नि त, बोल्न कम्फर्टेबल हुनु पऱ्यो नि त्यसलाई पनि होइन, जस्तो कि मसँग बोल्दा
इन्टरेक्सन बढी छ, कम्युनिकेसन चाहियो। हल्का अब पऱ्यो पऱ्यो, काम अडाउन र अडाउन पर्छ नि त बेला बेला। अनि
त्यही हुन्थ्यो। अनि त्यो इन्डियन दाइले पनि छोड्नु अगाडि नै यही भन्थ्यो होइन, ठिक छ होइन, तर कलिग्स र फ्रेन्ड्स भन्ने छुट्टै हो होइन, कलिग्ससँग कसरी बोल्ने त्यो पनि यसो याद गरेर मात्र बोल्दै भन्थ्यो होइन।
ए फेरि बोल्दा बोल्दा बढी बोल्दा होला।
त्यो पनि पार्ट हुन्छ। अनि एउटा पार्ट खतरा हुन्थ्यो कि होइन, आफ्नो काममा चाहिँ होइन, आफ्नो काम गर्ने ठाउँमा चाहिँ साथी कमै बनाएको राम्रो भन्थ्यो कि होइन, किन भनेपछि होइन भन्न सजिलो होस् भन्दा कि, जस्तै कि होइन काम गरेर आएको छ अरे होइन, हामी दुईजना काम गरेर आएर होइन, तपाईँले डेन्जर काम बिगारेर आएर मलाई डेन्जर स्लो गरेर होइन, साथी हो गाली गर्न मिलेन भन्ने हुन्छ नि त,
केही त्यही त्यही त्यो फिल आउन सक्छ एट्याचमेन्टवाला कुरा।
एट्याचमेन्टवाला। अनि मैले भन्दै अलिक छिटो गर्न भन्न सक्दिनँ होइन, तपाईँले सिरियस नलिनु सक्नुहुन्छ नि त,
तैँले भनेको आ उडाइदियो भने त अनि फेरि मजा आएन फेरि।
त्यस्तो हुनु। अनि त्यही भन्थ्यो कि त्यो कारणले चाहिँ धेरै डाउन भइन्छ होइन। ठिक छ, अनि कोहीले तँलाई अब त्यस अलिकति ठुलो स्वरमा बोल्ला नै सक्छ यिनीहरूले होइन, बेला बेलामा, किनकि सिकिरहेको हुन्छ होइन, सिक्दाखेरि तँलाई स्योर बिगार्छ भने क्या कुरा ठिकै होइन। त्यो सेफहरूले त्यस्तो ठुलो स्वर त अलिअलि त गर्नु हो होइन, अलिकति ठुलो स्वर मलाई त होइन यो त टुमुट टुमुट होइन, त्यस्तो चाहिँ छाडा चाहिँ बोल्नु त्यस्तो केही भएन, तर बिगारिन्छ टन्नै होइन, सिकिन्न नि त एक साथमा गाली खायो।
अनि गाली खाइयो भने त बिचमा त अरे तँलाई के भयो, त्यो टेन्सन त्यस्तो त्यो पार्टहरू
त्यही जस भर्खर भर्खरै अब कलेज भ्याएर होइन उहाँहरूले चाहिँ अब त्यही अपग्रेड पनि गराइदियो होइन, ल अब तँ सिक्छस् भनेर होइन, तँले सिक्नु पर्दैन।
अपग्रेड नि भइयो।
जस एकजना काली थियो भन्थ्यो नि, त्यो चाहिँ अब जस साथी जस्तै भइसक्यो त्यो चाहिँ होइन, त्योसँग चाहिँ धेरै मिलिन्छ। त्यसले चाहिँ अब सिकायो त्यो गऱ्यो होइन, त्यसले त सधैँ सिकाउनु मिल्दैन, किनकि म अपग्रेड हुनु भनेको त्यो पनि अपग्रेड हुनु हो कि, त्यो सट्टामा म त्यस्तो के चेन्ज हुने जाने हो कि, त्यो सट्टामा म आएँ त्यो अर्को ठाउँमा पुग्यो कि, त्यो गऱ्यो। त्यसले सिकायो मजाले सिकायो 2-3 दिन त होइन, तर तिनीहरूको अनुसार अब फास्ट हुन सकिँदैन होइन।
हातै बसे होइन अनेक कुरा, अब अनेक कुरा होइन, डिस नै के हो के हो होइन, अब के अरे टुना सुना के भन्छ अरे त्यहाँ वर्ड स्टेक के के के।
हात स्टेक स्टेक भन्ने हुन्छ, ग्रिन स्रिन्स होइन, प्यानले अरे होइन, के हो यस्तो होइन, प्यानले यो भनेछ पाउरोटी रहेछ, हाम्रो लागि पाउरोटी हो यो, बम पाउरोटी हुन्छ होइन, तर त्यही त हामीलाई लाग्यो बम पाउरोटी त होइन, तर त्यो प्रोसेस देखेपछि डिफ्रेन्ट रहेछ होइन, खतरा रहेछ होइन।
अब आफ्नो ल्याङ्ग्वेज युज गर्नु मिल्न उता गएर सबै पाक्ने बन्ने तरिका मासु नै त हो भन्न मिलेन स्टेक बनाउँदाखेरि होइन। ठिक छ ठिक छ। अनि जस बिगारिदियो अनि गाली पनि गरे, सम्झाउनु पनि सम्झायो।
सम्झाएँ त्यो गरेँ, खपेँ भनौँ न, सुरु सुरुमा त खप्ने होइन, किनकि म मेरो के थियो भनेपछि होइन, मैले माइन्डसेट भन्नाले नि माइन्डसेट त यस अब राम्रै चाहिँ गर्नुपर्छ त थियो होइन, सकेसम्म फोकस त गर्नु खोजिरहेको हुन्थेँ होइन।
माइन्डसेट कस्तो भइरहेको थियो अब त्यति बेलासम्म?
स्टार्टिङको पार्टहरू मैले सिकेँ मजाले नै होइन, जस्तै कि अब केमा के जान्छ मलाई थाहा छ होइन, त्यो पार्टहरू मैले एक हप्ताभित्र अलमोस्ट पर्फेक्ट गरेँ होइन। कहाँ के टेस्टको कुरामा ठिकठाकै आउन थाल्यो होइन, तिनीहरू सोचे जत्तिकै ल्याउन थाल्यो होइन, लेभल तिनीहरूको एक्सपेक्टेसन अनुसार पुग्न लाग्यो कि यति त्यही त यतिको त बनाएकै जस्तो भन्न थाल्यो कि एक हप्तामा।
लेभल लेभल मिल्ला यति भयो ओके नै छ अहिलेलाई सिक्दाखेरि।
सबले लागेको थियो कि अब म हरेक छिटो बढ्छु यताउता होइन भनिरहेको थियो होइन। मेन चाहिँ आउने फन्डामेन्टल स्किल्सहरू थिएन नि त किचनको होइन, जस्तै त्यो कल गर्ने पार्टहरू होइन, कल भनेको अब तिनीहरूले एउटा भन्छ होइन डिस होइन, मैले चाहिँ अब चिच्याएर भन्दिनँ क्या होइन, मलाई लाग्यो मैले याद गर्न सकिहाल्छु नि भन्ने हुन्थ्यो, बिचमा पनि बिगार्थेँ कि त्यो डिस कहिले होइन धेरै अगाडि आइसकेको हुन्छ, त्यो डिस कहिले आएकै हुन्न रहेछ होइन कुनै डिस त होइन।
कहिले के मिसिङ इन्ग्रिडियन्ट यताउति मेबी
त्यही त बनाउन मात्र भएन नि त, कुन बेला कहाँ चाहियो नि त, टाइमिङको पार्टहरू बिग्रिरहेको थियो कि डेन्जर अफ टाइम भएर आउँथ्यो क्या।
स्ट्यान्डर्ड हुन्छ नि भाइ।
अनि मैले भने जस्तो मेरो कारण अरू किचनको अरू स्लो हुनु पऱ्यो नि त, किनकि मेरो डिस पनि कहिले कहिले कुनै अर्को डिससँग जुधेर जान्छ नि त, सँगै आउनुपर्छ,
ठिक ठिक, त्यहाँ जस्ट टाइमिङ पनि हुन्छ एउटा।
टाइमिङ पनि हुन्छ होइन, टाइमिङ मिलेर आउँथेन अनि गाली गर्ने यताउता होइन, अलिअलि सुन्नै पऱ्यो होइन।
पऱ्यो अब यतो त यहाँ गर्दा नि गाली नै सुनिन्थ्यो, त्यहाँ त अब हामीले के भनिन्छ भने चाहिँ पैसा के, अब मेनली पैसाको कुरा हुन्छ नि त होइन। अब पैसा राम्रो पाएपछि त झन् खप्नै पऱ्यो नि हुन्छ नि, के के पे गर्नु छ, रेन्ट पे गर्नु छ, इएमआई पे गर्नु छ होइन, आइफोन लिएछ, के के लिएछ, एयरपड, अनि कलेजको मेबी फीहरू प्लस के अरे हाम्रो नेपालबाट ढुक्कै लोन हो नि त अब सुरुमा होइन।
त्यही खप्नै पऱ्यो होइन। त्यही त फिसहरू मेन छ लोन पनि अब 3-3 महिनामा होइन क्लियर आउट गर्नु पऱ्यो होइन, ब्याज भयो भने घरबाट प्रेसर
ए ए भनेर निस्क्यो भने त उबर पुग्यो फेरि।
अप्सनै छैन कि होइन।
कि त माथि माथि हो कि त सिधै जेरो भयो फेरि।
त्यही अप्सन त्यो बाहेक केही छैन कि होइन। त्यही कि त अर्को काम खोज्नु सक्नु पऱ्यो होइन, तर किनकि अब अलमोस्ट एउटा लेभलमा छ होइन, तिनीहरूले पनि केही सोचेर दियो नि त मलाई होइन, एक्सपेक्टेसन लाएर दिएको नि त, केहीले गर्न सक्ला भनेर होइन।
अँ, त्यही त।
मलाई पनि तिनीहरूको एक्सपेक्टेसन अनुसार निस्किनु मन छ होइन, पहिले भर गरेर त हो होइन, नत्र म डिसवासिङै राम्रो गरेर आएको थिएँ, मलाई किन ल्याउनु पऱ्यो होइन।
त्यही। चान्स किन दिने हो, चान्स किन आइरह त।
तिनीहरूले काम काम अनुसार त गरिरहेको थियो नि त, डिसवासिङ भाँडा हालेको छ कि रे ठिकै होइन, ठिकै छ त यसलाई होइन, आफ्नो काम त चलिरहेको जस्तो सोचेन नि त।
चलिरह। यसलाई अपग्रेड गराउँ नै सोचे यस।
अझ सकेको त्यो अपग्रेड भएबाट चाहिँ अझ इन्टरेक्सन हुन थाल्यो, राम्रो भयो बिस्तारै चाहिँ होइन। गाह्रो हो, म त युट्युब सुट्युब हेर्न थालेको लिटरली, आफै रिसर्च पनि गर्नु पऱ्यो क्या।
ए ओके, त्यो डिसहरू पनि।
घरमा पनि डिस भन्नाले नि कसरी म्यानेज गर्ने पार्ट के, काम गरेको र गोर्डन राम्सेको हेर्थेँ क्या मैले एउटा दुइटा भिडियो होइन, त्यो कालेले हरि भेल पऱ्यो क्या, किनकि त्यो पनि होइन म जसरी आएको होइन, त्यसलाई पनि त्यो केही थाहा छैन रहेछ कि होइन कुकिङ सुकिङको बारेमा होइन।
ए ओके। ए अँ,
त्यसले मभन्दा अगाडि गऱ्यो होइन, 14 वर्षदेखि गरेको त्यसले चाहिँ होइन, धेरै अगाडि गरिसकेको रहेछ होइन।
ए धेरै रहेछ।
14 वर्ष हुँदाखेरि गरे, 14 इयर्स ओल्डमै गरिसकेको थियो।
ए ओके ओके।
त्यही भएर त्योसँग बढी अलिकति बढी एक्सपिरियन्स छ, कसरी गर्ने त्यसले भन्न हुन्थ्यो होइन, यो भिडियो हेर यो हेर, घरमा नै गएर हल्का माइन्ड मेकअप गर टाइप भन्थ्यो कि। घर गएपछि भुल्ने होइन क्या, म चिल जस्तो छ नि त, सिधै हो बल्ल होइन, लाइक त्यही पढे जस्तै के, घरमा गएर पनि पढ भन्छ नि त, त्यस्तै त।
सकियो होला। त्यस्तै होला।
त्यही भयो, बिस्तारै बिस्तारै हुन थाल्यो होइन। जस एक दिन चाहिँ म त्यहाँ चाहिँ जस तिनवटा वार्निङ जस्तो हुन्छ नि त, तिनवटा वार्निङ जस्तो रुल हुँदो रहेछ होइन।
मिल्दै गयो। ओके।
एकचोटि अब इम्प्लोइलाई सिधै फायर गर्नको लागि होइन केही रिजन चाहियो नि त।
त्यही नत्र फेरि त्यहाँ चाहिँ हरेक कुराको के भन्छ ल चाहिँ राम्रै छ फेरि विदेशमा, यहाँ नेपाल जस्तो छैन होइन।
अब के सिरियस अफेन्डै गर्नु पऱ्यो होइन सिधै निकाल्नको लागि चाहिँ होइन, नत्र त्यसै निकाल्न मिल्दैन होइन। त्यसपछि अब त्यो मेन सेफले चाहिँ होइन सुरुमा आयो होइन, त्यो बाहिर लिएर जान्छ है तिनीहरूले चाहिँ सकेसम्म सबैको अगाडि पनि गाली गर्दैन, त्यो चाहिँ सब दामी कुरा लाग्यो होइन।
गाली गर्दैन। उस मोरल लो हुन्छ के भन्छ त्यो आफ्नो कन्फिडेन्स छ क्या, सेम
सेम गर्दैन कि, सेम गर्दैन कि, सेम गरे जस्तो हुन्छ नि त, त्यसो केही गर्दैन।
इन्सल्ट सेम छ।
त्यही आयो जान्छ बाहिर लान्छ होइन, अनि होइन सिरियस कुरा होइन, सिधै हुन्छ नि सिरियस टक हो कि होइन, मलाई के के नराम्रो लाग्यो होइन, तेरो यो भन त्यो भन सबै बुझाउँछ त्यसले होइन, किन त रिजन they मलाई भन्छ कि। अब ओ त्यो क्वेसन त होइन औ भन्छ कि होइन, किनकि दिमाग चलिरहेको हुन्न होइन, के गर्ने त होइन, किन त भने मलाई पनि थाहा छैन भने होइन, तँलाई थाहा हुनु पऱ्यो हे रङ्कित होइन, कि म किनकि हामी हेल्प गर्नको लागि हो होइन, तैँले भन्छस् मात्र इम्प्रुभ गर्न सक्छौ होइन, तेरो विकनेसै के हो तँलाई थाहा छैन भने हामीले कसरी हेल्प गर्ने तँलाई भने होइन।
मलाई केही के गाह्रो भयो भन्नु पर्यो।
त्यही भने कि तँलाई के गाह्रो भएको छ त होइन, तँलाई कसरी म हेल्प गर्न सक्छु भन्ने क्या, त्यस्तो भन्थ्यो कि। तँलाई निकाल्छु चाहिँ भन्दैन कि होइन, तँलाई म मिलाएन छैन तँलाई निकाल्छु चाहिँ भन्दैन होइन।
सुरुमा ओके।
मेरो त्यही त, म चाहिँ जस लक्की नै भनौँ होइन, किनकि लास्ट राम्रो परेको थियो नि त सेफहरू नै होइन।
एटलिस्ट तँलाई चाहिँ त्यो पार्टहरू मान्छेको कुरामा चाहिँ बेटरै परेर
त्यो पनि भएको थियो। अनि के चाहिँ भनेपछि अब सबैले त्यही भन्थ्यो कि अब आफ्नो यङ सेल्फलाई देख्थ्यो कि तिनीहरूले मलाई हेर्दाखेरि सबले, जस त्यो सेफले पनि त्यही भन्थ्यो होइन, when I see you I just see myself, my young self होइन, I just त्यही त I also came
भर्खरै आएको छ, दुःख पाइरहेछ, try गर्दैछ होला।
तिनीहरू त त्यही जन्मेको भइहाल्यो, तर कामको पार्टमा मैले पनि यस्तो बिगारेँ, मैले पनि गाली खाएको हो होइन, तर मैले पनि आफ्नो विकनेस भेटेँ अनि मात्र होइन इम्प्रुभ गर्न सकेँ होइन। तैँले पनि त्यही गर्नुपर्छ अङ्कित भन्यो होइन, फर्स्ट पनि त्यसरी गाली, सेकेन्डमा पनि त्यस्तै त्यस्तै भयो होइन, लास्ट होइन मलाई थाहा थियो कि तेरो दुईचोटि बाहिर लैसक्यो, कुरा भइसक्यो मजाले होइन, तर स्टिल नै बिग्रिरहेको छ।
दुईचोटि बाहिर लगिसक्यो, स्टिल बिग्रिरहेछ।
अब जान्छु केटाहरूसँग हरि गाली गरे होइन, म के होइन हरि गाली गरे केटाहरू होइन, जस यो पनि अर्को ब्लेसिङ जस्तो भनौँ, किनकि केटाहरू पनि राम्रो पाएको थिएँ साथीहरू होइन, सेयर गर्ने लायक होइन हुन्छ नि त।
यस्तो के भन्ने हो। ए
विदेश गएर हरेक अलोन हुन्छ कि मान्छेहरूको होइन, कोही कोही त्यस्तै भइदिन्छ कि, किनकि रुममेटसँग राम्रोसँग कम्युनिकेटै गर्न सकेन त्यस्तो कि। म त आफ्नो केटाहरू गयो, अब मन लाग्यो बोलिदिन्छ मजाले नै होइन, फ्री छ कि होइन।
त्यही
तिनीहरूले भन्छन् ए यस्तो त मलाई तिनीहरूले अब
तिनीहरू फेरि अलि अगाडि नै आइसकेको थियो त अन्त।
भन न सँगै आएको सेम सिचुएसन एउटै हो, यस्तो खालको ए घन्टा के जस्तो भएर कि होइन, यस्तो उस्तो हुन्छ।
जस त्यस्तै त्यस्तै एउटै एउटै भइरहेछ जस सबैलाई।
अनि
कोहीलाई केही कोहीलाई केही परिरहेछ जस आफ्नोमा।
त्यहाँदेखि मैले पनि भन्थेँ कि मलाई चाहिँ त्यो बिचमा चाहिँ त्यो हुन्छ नि त्यो अड्के जस्तो हुन्थ्यो कि, धेरै चिज एकैचोटि आयो जस्तो लागेर कि लिटरली ह्याङ ब्रेन फक ब्रेन फ्रिज के के भन्छ मलाई थाहा छैन होइन।
ह्याङ अड्क्यो दिमाग जस
मलाई हुन्थ्यो कि झम्म पार्थ्यो त्यही धेरै सुन्दा अनि के पहिला गरौँ कुन पहिला नगरौँ भन्ने हुन्थ्यो कि होइन।
चक्कर आउला जस्तो त धेरै सुन्दा सुन्दा के के होइन
त्यो पछि कसरी गर्ने त, अनि बिस्तारै अनि चिच्याउने त्यो कल भन्ने चिज के आफूले चिच्याउनु पर्दो रहेछ, मजाले चिच्याइदिने हो कि बाल नडेर चिच्याउनु पर्दो रहेछ होइन।
गर्नु थाल्ने।
तिनीहरूले चिच्चा कि चिच्चा भन्न आउँछ कि चिच्याउन थालेँ, पाइयो मजाले चिच्चै चिच्चै भन्न थालेँ, त्यो गर्न थालेँ होइन।
पाइयो, काम अनुसार पाइयो त्यो त होइन।
अनि कुन कुन इन्ग्रिडियन्ट्स जान्छ दिमागमा कि आफूले आफूले भन्ने यो हाल त्यो हाल यो हाल होइन, आफूले आफूले अर्डर दिन थालेँ मैले चाहिँ, यो हाल त्यो हाल यो हाल गर्न थालेँ होइन।
ओके,
अनि धेरै त्यही त होइन, त्यो पछि फेरि सोध्न पाइन्छ होइन, त्यो सेफले पनि त्यसरी भन्न थाल्यो कि यस्तो यस्तो गर्न मिल्छ होइन, फेरि सोद्धा नि हुन्छ, मैले 10 चोटि सोधेँ 10 चोटि भनिदिन्छु होइन, तर मलाई ठिक सकेसम्म टाइममा मिठो खानेकुरा चाहियो भन्थ्यो होइन।
ब्रेनलाई एक्टिभ, ब्रेन एक्टिभ राख्यो, सोध्ने गर। ठिक।
टाइममा त्यो बिस्तारै बिस्तारै टाइम मिल्दै गयो होइन। त्यस एक दिन आएर भन्थ्यो कि होइन, see that's my work टाइपले क्या होइन, you have improved, you have done a lot गरेको होइन, you have improve, त्यही त होइन, you have improved so much भने होइन, but still you need to be a beast भने होइन, still an animal, you need to be turning to beast कि होइन, अझ खतरा हुनुपर्छ भनेर होइन, यहाँसम्म रोक्नु अझ अपग्रेड हुन्छ टाइम भन्दा क्या।
change भयो, इम्प्रुभमेन्ट आयो।
त्यही हो। त्यहाँ हुँदा हुँदै त्यस डिसवासिङमा चाहिँ अब इन्टरेक्सन धेरै हुन्थेन, किनकि गर्नु पनि पर्थेन। यता चाहिँ इन्टरेक्सन भयो त अब रमाइलो हुन थाल्यो होइन।
सेक्सनै फरक हुन्थ्यो भने त्यसो नि त, त्यो भाँडा माझ्नेहरूलाई उता अनि किचनकै काट्नेहरू एसिस्ट गर्ने,
सेक्सनै फरक थियो मेरो होइन। किचनहरू साइडमा छ भनेपछि म यस्तरी मिलाएर बाह्र जस्तै भनौँ होइन, अलिकति टाढै छ, एलसेपमा हुन्छ, एलसेपको अब यस्तो यस्तो टेका टेका हुन्छ, अब त्यहाँ राखिदिने कि मैले भाँडा चाहिँ लिएर जान पायो।
यस्तो एलसेप टाइप। अनि उनीहरूले त्यहाँबाट यस्तरी तान्ने मात्रै। ओके, त्यहाँ चाहिँ राम्रो हुँदै गयो, थर्ड वार्निङ पाइएन।
राम्रो भयो। थर्ड पाइएन, निकालेन काममा चाहिँ। म चाहिँ डराएको थिएँ होइन, म के गरौँ के गरौँ भएको कि होइन। मलाई चाहिँ एक मनमा आफै पनि होइन, यिनीहरूले मैले गिराइरहेको छु,
मैले गर्दा यिनीहरूलाई नराम्रो भइरहेछ।
मैले त अब नराम्रो त भन्न मन छैन होइन, किनकि राम्रो छन् नि मान्छेहरू पनि होइन, गरेको छन्, राम्रोसित बोलिदिएको छन् होइन, त्यत्तिको भरमा मन त छैन अरूलाई नराम्रो गर्न।
आफू पनि ठिस छैन नि त मान्छे, एज अ पर्सनै आफू ठिस परिएन, बालोवाला परिएन नि त, गर्नुपर्छ यिनीहरूले हेल्प गरेपछि वाला नै छ नि त।
त्यही बाल होइन, त्यही हो, सोचिरहेको थिएँ छोड्ने होला काम पनि, एक दिमागमा त आएको थियो डाँटे होइन, एकचोटि छोड्ने पनि सोचिरहेको थिएँ होइन।
आफ्नोले गर्दा होटलै डाउन होला जस्तो होइन।
चाहिँ नराम्रो त नसुनाउँ होइन, मेन चाहिँ बाहिरबाट चाहिँ नेगेटिभ रिभ्यू कतिको आयो, अब मलाई सुनाएन होइन, आउन सकेन खानेले के भन्यो होइन, तर सकेसम्म खै नराम्रो आयो भने भन्न त भन्न आउँथ्यो कि होइन, त्यस्तो ढिलो भए चाहिँ सुने मैले चाहिँ होइन।
खानेले के भने त त्यो भित्रको काम चाहिँ रोकिनु भएन वाला पार्ट चाहिँ अब
काम चाहिँ होइन, धेरैले हेल्प गरेँ होइन, एक्लै त सक्थेन होला, धेरैले हेल्प गरेँ होइन, सेफले हेल्प गर्यो, त्यो कालेले धेरै हेल्प गर्यो होइन, साथीहरूले त भइहाल्यो मोटिभेसन दिएको दिएँ होइन।
साथीहरूले।
तिनीहरू पनि सब किनकि होटल इन्डस्ट्रीमै काम गर्छन् कि इन्टरनेसनल स्टुडेन्टहरू मेनली है, मेनली होइन काम गर्ने होटल लाइन हो, कोही कोही त हुन्छ होइन गर्छन् अरूमा पनि रिसेप्सन यताउता हो, तर मेन गर्ने चाहिँ होटलमा सबभन्दा सजिलो छिर्न होइन।
है सबैजना धेरै जस्तो हाम्रो दाईहरू पनि चिनेको दाईहरू सबै होटलतिरै सेफै भएको यता होइन। कमाइ गरेर आफूले पढेको कुरा चाहिँ कमाइले अङ्कित, इभन अङ्कित भाइले पनि IT पढायो हो, तर मेबी अब गयो भने पनि फेरि होटल लाइनतिरै हुन्छ होला। हो अहिले अहिले अलि इन्जोय भइरहेको के छ त होटल लाइन चाहिँ ठिकै हो,
के बिस्तारै त अब हुन्छ इन्जोय भयो, हुन थाल्यो, अर्निङ हुन्छ, इन्जोय हुन थाल्यो।
इन्जोय अर्निङ सबै। ठिक छ ठिक छ। अनि साथीहरू चाहिँ कस्तो पाइयो त ल? अब सुरुको त इन्डियन दाईहरू भए, त्यहाँको डिस्प्युट यताउति भइहाल्यो होइन।
साथीहरू
अनि साथीहरू चाहिँ अब पछि चाहिँ सिफ्ट भइयो।
पछि चाहिँ त्यस कलेजको केटाहरू भेट्न थाल्यो होइन। त्यही सुरुमा चाहिँ त्यही हो, त्यस्तो हल्का ग्रुपिजम जस्तो हुन्छ नि त, कोही कोही त अब मिलेर आएको हुन्छ, म चाहिँ त्यस्तो साथी पनि थिएन होइन। बिस्तारै अनि बिचमा चाहिँ त्यही टिकटकमा हल्का भाइरल हुन थालेपछि मान्छेहरूले त्यसै पनि अनुहार देखेर भने यो मान्छे कहीँ देखेछु टाइप भनेर बोल्न आइरहेको हुन्थ्यो मान्छेहरू चाहिँ होइन।
ओके।
कलेजमा चाहिँ त्यही माथि टन्नै नेपाली होइन, सबैले कहीँ न कहीँ देखिरहेको हुने रहेछ अनि बोल्न आइरहेको हुन्थ्यो होइन। त्यहाँ मध्येमा अब मेरो केटाहरू पनि होइन थियो होइन, एकजना साथीले भ्लग गर्थ्यो होइन, पवन गुरुङ सब्सक्राइब होइन, उसले चाहिँ गरेर आउँछ, भ्लग सग गरेर आउँथ्यो। अनि अब मलाई कुल लाग्थ्यो कि होइन, ओए कस्तो कुल यार, कस्तो कन्फिडेन्ट होइन, उसले चाहिँ लाइक क्यामेरामा मस्तै भ्लग गरेर आयो होइन। अनि मलाई झन् कुल लाग्थ्यो, मलाई इन्ट्रेस्ट लाग्थ्यो, कुल लाग्थ्यो होइन।
आफूलाई नै इन्ट्रेस्ट।
अन्त हामी यार होइन, अनि केटाहरूलाई कामसाम पनि मर्न अलमोस्ट छिटै पाएको थियो होइन। केटाहरू कुल केटाहरू होइन, त्यस्तोसँग पोखरा केटाहरू होइन, त्यस्तोसँग पो हल्का साथी हुन पनि होइन, त्यस्तो हुन पाएँ जस्तो हुन्थ्यो न।
कहाँको रे? पोखरा, पोखरेली गाइज। जस बिल्ला हान्ने टाइप नि थिएनन् तिनीहरू, के हुन्छ नि डिमोटिभेट गर्ने साथीहरू नि हुन्छ नि त, होइन केही सुनाऊँ भने पनि सुनाउन नि अप्ठ्यारो होइन। जस्तै हाम्रो छ नि त यहाँ स्कुलमा कलेजमा होइन, अब यो ग्रुपिजम त जहाँ पनि भइहाल्छ अफकोर्स होइन, आफ्नो इन्ट्रेस्ट टेस्ट भाइब्स अनुसार होइन, तर ओभरअल त सबै साथी नै हो नि त। तर केही भन्न जाऊँ भन्यो भने कोही न कोहीले गिराएर त भनिहाल्छ नि त बिचमा प्याच्च, अनि त्यसपछि के सुनाउने यस्ताहरूलाई भन्ने वाला फिल चाहिँ आउँछ नि त।
थियो, म कोही कोही त हुन्थ्यो होइन, त्यस्तो पनि देखेन भेटेको त होइन। तर केटाहरू चाहिँ त्यस्तो थिएनन् होइन।
तर त्यो आफ्नोमा परेन नि त।
मैले चाहिँ होइन त्यस्तो देखेन, ओए तिमीले भ्लग गर्दो रहेछ होइन, गर्नुपर्छ नि भ्लग यता होइन, मैले आफूले नै गर्दाखेरि तिमीले के त गरेको टाइपको होइन, तैँले पनि गर टाइप भनौँ, त्यो मोटिभेट गरेर हुन्थ्यो।
ए दुइटाले एकअर्कालाई मोटिभेट।
प्लस अरू साथीहरू पनि राम्रो राम्रो थियो होइन, उसँग मिल्ने साथीहरू
खै केटाहरूको नाम भन्दै त खै को को रे बसेको चाहिँ?
त्यही चाहिँ पवन गुरुङ, सबिन हो अर्को होइन, सबिन दोष, हाम्रो आदित्य दोष, अनि प्रमेश दाई होइन। उहाँ चाहिँ अब चाहिँ दाइले पनि त्यो अलिकति ठुलो छ नि होइन, आफ्नो एक्सपिरियन्सले अझ बुझाउने जोगाउने गरेर आउँछन्, धेरै हेल्प गरेर आउँछन्।
दाइ। सही सही। अनि कलेजको चाहिँ कलेजमा चाहिँ नेपाली नै भनिस् क्या होइन, अनि उनीहरूसँग चाहिँ कतिको बोलियो, बोलचाल भेटघाट यताउति?
ठिकै फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर त्यस्तो साह्रो ठिक थिएन होइन, ठिकठाकै थियो। केटाहरूसँग चाहिँ मेनली है, अब जो पवनहरू भन्नु त हाम्रो केटाहरूसँग सेकेन्ड सेमेस्टरदेखि मात्र अलि राम्रोसँग बोल्न थाल्यो।
ए ओके, सुरुमै चाहिँ त्यति साह्रो बोलचाल तिनीहरूसँग पनि थिएन, पछि तिनीहरूसँग बोलियो, सिफ्ट पनि भइयो तिनीहरूसँगै।
त्यो थियो। सेकेन्ड थर्ड सेमेस्टरमा ठ्याक्क न्यु इयर भनौँ न 2025मा सबै चेन्ज हुने होइन, ठाउँ पनि चेन्ज, आफू पनि चेन्ज होइन,
ए आफू नै चेन्ज भयो। ए काठमाडौँ गएर एक वर्ष बसिसकेपछि कस्तो भइन्छ त्यस्तो भयो त्यहाँ पनि।
त्यस्तै त्यस्तै हुन थाल्यो होइन। सेकेन्ड सेमेस्टरमा चाहिँ लास्ट लास्टतिर केटाहरूसँग बोल्न थालेँ, चलाउन थालेँ होइन। त्यसो अलिकति पढिन्थ्यो होइन, केटाहरूले नपढ्ने भने होइन केटाहरूले होइन, तर म भए अलिकति इजी भइरहेको थियो नि त, त्यही मसँग बोल्थ्यो, म नि अलिअलि त बोल्न खोजिरहेको हुन्थेँ उसँग पनि होइन। अनि त्यसपछि घर सरमा गइयो, अनि घरमा गएपछि त्यही त रमाइलो हुन थाल्यो होइन, मिल्न थाल्यो इन्ट्रेस्टहरू होइन केटाहरूसँग भयो। अनि सेकेन्ड सेमेस्टर भयो,
त्यही इन्ट्रेस्ट मिलेपछि सिफ्ट भयो कि पहिल्यै सिफ्ट भएपछि बोलियो बल्ल?
त्यो इन्ट्रेस्ट मिलेर राम्रोसित बोल्न थालेँ सेकेन्ड सेमेस्टरमा। थर्ड सेममा चाहिँ बल्ल सर्न थाल्यो।
अनि ए त्यति बेला बिचमा चाहिँ सुरुमा चाहिँ इन्डियनकोमै इन्डियन दाइहरूसँगै टन्नै बस्यो त्यसो भए?
होइन, सेकेन्ड सेममा त सरिसकेको थियो, अर्को भन्थ्यो नि नेपाली,
ए बिचमा अझै एउटा ठाउँमा थिएछ जस्तो।
ए अझै अर्को ठाउँमा त्यही नजिक नजिकै होइन, एकजना नेपाली थियो रुममेट चाहिँ, अरू चाहिँ दुईजना बङ्गलादेशी दाईहरू हुनुहुन्थ्यो त्यहाँ पनि।
ए ओके ओके।
ठिकै थियो, चिल थियो उसँग चाहिँ, मान्छेहरू राम्रो थियो ऊ पनि होइन, कुल थियो होइन। उसो ठ्याक्क उल्टै भने सिफ्ट हाम्रो, म त्यही त म दिउँसो गरेर आएको छु, ऊ चाहिँ राति गरेर आएको छ होइन, ऊ दिनमा सुतिरहेको हुन्छ, म डिस्टर्ब गर्नु मिलेन होइन।
भेटघाट खासै नहुने। यो चाहिँ गाह्रो पर्छ होला नि यो टाइमिङ के, इभन साथीहरूकै पनि होइन, भन्छन् नि बुढाबुढी नै भेट्दैनन् त्यहाँ, छोराछोरी नै भेट्दैनन् टाइपको कुरै काम गर्न थाल्यो भने हुन्छ नि सिफ्टले गर्दा।
यो पार्ट हाम्रो टिचरले नि भन्थ्यो होइन, मैले नि त्यस्तै हो होइन, मेरो बुढी पनि अलमोस्ट नाइटमा होइन 1-2 बजे आउँछ, म नि यस्तै 11-12 बजे आउँछु, फ्रेस हुने, तर 1 घन्टा टाइम चाहिँ दिन्छौँ जसरी नै होइन। यो चाहिँ एउटा रुल बनाएको अरे कि होइन, किनकि बन्डिङ कहिले पनि नछुटोस् भनेर क्या।
Okay okay.
दिनको एक घन्टा दिन सकिहाल्छ होइन, केही नभने ठुपुक्क बसेर टिभी हेरेर पनि भयो अरे क्या, तर बस्नु पऱ्यो क्या सँगै, त्यति भन्थ्यो कि होइन।
टिचरहरू कस्तो थियो त?
टिचरहरू दामी नै भनौँ होइन, जस अलिक खत्रै खतरा भइसकेको नि टिचरहरू चाहिँ होइन, राम्रै थियो, सपोर्टिङ सपोर्टिङ सोच्यो भने चाहिँ बोल्यो कि होइन।
सपोर्टिभ थियो, हेल्प गर्ने ओभरअल?
टिचरहरू मोस्टली त्यस्तै त हो, सपोर्टिङ नै हुन्छन् होइन, तर तिनीहरूसँग बोल्नु पऱ्यो नि त, नबोलेसम्म त।
त्यो त्यो आफूले नसोधेसम्म त अनि कसरी थाहा हुन्छ त नि त्यसलाई, यसलाई के आएन भनेर त होइन, भन्नु त पर्यो।
राम्रो थियो, राम्रै पढाउँथ्यो होइन, केही पऱ्यो हेल्प पनि गर्ला जस्तो गर्थ्यो होइन। त्यस राम्रोसी मेन कुरा अब फाइनेन्सियल पनि एउटा त हो होइन, फाइनेन्सियल त कोहीले पनि सपोर्ट गर्न सक्दैन, आफ्नो देश होइन, यहीँ त कोहीले गर्दैन होइन, बाहिर त नसोचिने भने त केटा गाह्रै पर्छ होइन।
त्यही त गाह्रै छ त्यो त होइन।
तर बुझाइदिने मान्छे चाहिन्छ नि त, कसरी के हो, मोटिभेसन भन्ने चिज त हरेक होइन चाहिँदो रहेछ।
फेरि त युट्युबवाला मोटिभेसन होइन, अलि रियल इन्ट्रेक्सनवाला मोटिभेसन चाहियो होइन।
रियल एक्सपिरियन्सले बोलायो नि त तिनीहरू पनि होइन।
युट्युबको सुनेर जङ्गिएको काम छैन, फेरि त एकछिन भिडियो हेर्दै सुत्दै भिडियो हेर्छ नि जुन त्यो मोटिभेसन त काम छैन नि त। मस्ती सुत्यो होइन, खाइरह सुतिरह हेरिरह अनि भुस भइदियो त्यही
खतरा यसले कुरा सही गरेको होइन।
खतरा भनेर लाइक पनि गरिदियो होला, स्क्रोल गऱ्यो अनि अर्को फनी आउँछ नि, त्यो वाला मोटिभेसन त काम भएन नि त। अनि कलेज कुन चाहिँ कलेज?
Niagara college,
Niagara college है, अब अङ्कित भाइले पढेको 2 वर्ष बितायो।
नाइग्रा कलेज टोरन्टो 2 वर्ष चाहिँ
कस्तो थियो कलेज, कस्तो थियो इन the sense अब कल्चरल कुरा होइन, त्यहाँ हुने प्रोग्रामहरू यताउति?
कलेज हो, केही न केही चाहिँ भएर हुन्थ्यो होइन। अब हामी यस्तै अब यहाँ भयो भने रमाइलो हुन्थ्यो होइन, यहाँ चाहिँ कामको त्यस्तो टेन्सन छैन, प्रोग्राम केही न केही केही न केही भएर हुन्थ्यो कि होइन। अनि किनकिन धेरै अलिक बेला बेला फ्रीमा के के सामान बाँड्दैछ, फुड ब्याङ्क होइन, हेल्प चाहिँ गर्नु खोज्छ तिनीहरूले पनि, त्यति नै हो। राम्रो थियो कलेज, not bad हुन्छ होइन। तिनीहरूको पढाइ त अब त्यस्तै नै भनौँ होइन, पढाइ त जुन लेभलमा पढिरहेको थियो नि त, जस्तो कि IT पढिरहेको थिएँ नि त मैले, IT भन्ने कम्प्युटर प्रोग्रामिङको डिप्लोमा पढिरहेको थिएँ नि त।
ओके,
डिप्लोमा भनेको अलमोस्ट सबैको बेसिक मात्र हो होइन, त्यता कहाँ पुग्न त यहाँ पढ्यो,
यहीँ पढे जस्तो त्यो सबै ओभरअल जे जे छ सबै एकै ठाउँमा पढाइन्थ्यो।
तर त्यहाँको पढाइ चाहिँ धेरै राम्रो थियो, झन्डै झन् होइन। यहाँ पनि अब आफ्नो केटाहरू कोही कोही छ नि त आइटीमा होइन, अब कोडिङ सोडिङ पढ्नेहरू कपीमा लेखिरहेको कोड होइन, अँ भइदियो होइन।
त्यो त मजा आएन, रियल लाइफ एक्सपिरियन्सवाला फिल छैन, प्र्याक्टिकल पार्ट
त्यही त, प्र्याक्टिकल हो नि त चाहिने भनेको त होइन। जस्तो कि त्यहाँ चाहिँ टास्कहरू दिन्थ्यो होइन, जस्तो कि वेबसाइट बना, त्यो गर होइन, तिनीहरूले चाहिँ अब बाल्दैन क्या, च्याट जिपिटी सकेसम्म युज गऱ्यो भने थाहा पाउँछ त्यो एसे यताउताको लागि चाहिँ होइन।
प्रोजेक्ट
तर अब यो कोड गर्ने पार्टमा त होइन, त्यही भन्थ्यो टिचरले पनि होइन, टिचरले त्यही भन्थ्यो कि होइन, I know you guys will use AI होइन, it's okay but होइन, you need to know how to use the AI भन्यो कि होइन, I need the results भन्यो कि होइन, त्यो कसरी निकाल्छ मलाई थाहा छैन होइन, एआई भनेकै खास भने सजिलोको लागि हो नि त हाम्रो होइन, कसरी गर्न सक्छस् होइन त्यो चाहिँ सिक होइन, गरेर देखा, मैले अनि सोध्छु फेरि होइन, सोध्न चाहिँ सोध्छु एउटा दुइटा पार्टहरू होइन,
कसरी हुन्छ घर पऱ्यो पऱ्यो। ठिक ठिक। फेरि आफूलाई थाहा पनि हुनु पऱ्यो कसरी भइरह वाला पार्ट।
त्यही कसरी भएछ चाहिँ बुझ्ने मात्र होइन नि, अनि कसरी गरिस् के के भनिस् त्यो पनि थाहा पाउनु पऱ्यो नि त। त्यसै त केही कुरा नथाहा भइकन एआईले सोध्न मिल्दैन नि त।
त्यही अब क्वेसन पनि थाहा हुनु पऱ्यो नि त, क्वेसन नि भन्न आउनु पऱ्यो नि त होइन, एन्सर पाउनलाई त्यो वाला कुराहरू भन्दैछ। जस ठिकै हो।
मजा आयो, प्र्याक्टिकलहरू हुन्थ्यो, टेस्टहरू पनि हुन्थ्यो नहुने होइन, तर जस त्यही होमवर्क गरेर पास हुने भन्छ नि विदेशमा, गरेर पास हुन्छ,
एसाइनमेन्ट कस्तो भयो त, कतिको पास भयो, कति कति आयो, के के छ ओभरअल यसो?
मजाले पास भयो खै होइन, कहिले पनि एभरेज पास मजाले पास भयो होइन।
एभरेज पारामै पास भयो।
जस प्रेसर त थिएन, के को प्रेसर भनेपछि टप्ने प्रेसर त थिएन होइन, तिनीहरूले पनि त्यो अलमोस्ट त्यस्तै भन्यो, सकेको राम्रो गर होइन, तर तिनीहरूले त्यही भन्छ कि यो लेभलको पढाइले खास अलि हुँदैन तिमीहरूलाई होइन, तिमीहरूले इन्डिभिजुअल एफर्ट दियो भने चाहिँ सक्छौ यही लेभलले होइन। इन्डिभिजुअल एफर्ट भनेको आफै सिक्ने होइन, आफै लाइक त्यो मैले जे भयो जस्तै वेबसाइट बनाउने भने नि त होइन, मैले सिम्पल वेबसाइट बनाएर त्यो सेतो वाला कि हेलो वर्ल्ड लेखेको, त्यो पनि वेबसाइट हो नि त होइन, बढी त्यो। तर त्यो सिएसएस राम्रो सिकेर एनिमेसन बनाउने पार्ट हो त्यस्तो भयो, त्यो आफै सिक्नुपर्छ अनि प्रोजेक्टहरू बनाउनु पर्छ भन्दा कि सोकेस गर्ने हो नि त।
त्यो भित्रको सबै आफै गर वाला। ओके।
आइटीको सेक्टरमा चाहिँ त्यसरी हुँदो रहेछ होइन, सोकेस गऱ्यो भने त।
सक्यो भाइ, अब सक्यो, लास्ट लास्ट ल।
ल
अनि त्यसो भए चाहिँ कलेज पनि रमाइलो भयो, पास पनि भइयो होइन, ग्रेजुएट भइयो, जे होस् ग्रेजुएटै भन्छ होइन, के भन्छ, अनि डिप्लोमा ग्रेजुएट भइयो, केटाहरूले पनि गरे सबैले होइन।
मजाले भयो, ग्रेजुएटै हुन्छ डिप्लोमा।
अब रमाइलो त अङ्कित भाइको अब टन्नै छ होइन, अब अघि जस्तो फेरि एउटै टपिकमा बोल्न थाल्यो र अङ्कित भाइ नि बोला बोलै हुन्छ, अनि अब सुन्नेलाई धेरैलाई मजा पनि आउँछ, मलाई नि हरिप सुनेर आउँछ होइन। अब यो चाहिँ मेबी ओभरअल थियो।
अब त्यो पछि बिचमा हल्का हाम्रो घरको ट्रेजेडी भएर चाहिँ फर्क्यो अङ्कित भाइ होइन, ग्रेजुएट भयो, ठ्याक्क ग्रेजुएट हुने, अनि यहाँ अझै बित्नु भएर मा बित्नु भएर चाहिँ ठ्याक्क फर्क्यो। अनि कमायो, नकमाएको त होइन होइन,
कमाइयो, ठिकठाकै कमाइयो होइन, राम्रै कमायो, बेला बेलामा घरमा पनि पठाउन सक्थेँ,
लोन नि तिरिरहेको थियो होइन, आफ्नो लोन आफै नि तिरिरहेको थियो यताउति।
अलिअलि घटाउन खोजिरहेको थिएँ।
अनि इन्भेस्टिङ गरिरहेको थियो अङ्कित भाइले हल्का इन्भेस्टिङको बारेमा यसो पैसा अलि अघि जुन कुलतमा खर्च हुन्छ होला यसो
ए कुलतमा त्यही हो केटा। त्यस मैले चाहिँ होइन, मैले पनि अब सुरुमा चाहिँ अब पैसा चाहिँ हुन्थ्यो होइन, ब्याङ्कमै हुन्थ्यो बढी चाहिँ बढी, अनि म त त्यस्तो खर्चालु थिएन होइन, सिधा कुरा होइन, चाहिने मात्र खर्च गर्थेँ होइन, एक्स्ट्रा हुन्छ नि होइन, एक्स्ट्रा किनिहाल्छु थिएनै थिएन।
यो मन पर्यो किनिहाल्छु वाला थिएन,
मलाई किन चाहियो यो जस्तो कि होइन, चाहिने चिजहरू त किन्थेँ होइन, जस्तो भोक लागेपछि होइन खायो ढुक्क खाइदिन्थेँ होइन, किनकि कमाएकै खानु त त्यसैको लागि त हो जस्तो सोच्थेँ होइन। अनि जस पैसा बच्छ होइन, कोही कोहीले सिधै घर पठाइदिन्छ होइन, त्यो पनि नराम्रो त भने होइन होइन। तर विदेश हुँदा चाहिँ अनि यहाँ नभएको चिज भनेको त्यहाँ चाहिँ अब स्टक्सहरू किन्न मिल्छ, बन्डहरू के के टन्नै कुरा हुन्छ क्या, त्यही क्रिप्टो सिप्टो होइन,
क्रिप्टो होइन, सब लिगल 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 वेमा।
लिगल चिज हो। अनि त्यही अनि मैले पनि अब जस दाइले भन्नुभएको थियो त्यस्तो कुरा बुझ होइन, इन्भेस्टिङ गर्ने बुझ होइन, तैँलाई फाइदा हुन्छ भनेर होइन।
त्यही
त्यतिले पनि जस नेपाल फर्किन धेरै सजिलो होइन, पैसा बच्यो होइन, धेरै पैसा बचायो।
अब कति छ चाहिँ नभनौँ होला होइन, जस छ आएर खर्च पनि टन्नै भएको छ होइन, ठ्याक्कै यहाँ ट्रेजेडी परेको बेला नि खर्च भयो, प्लस यताउति काम बिजनेस क्लाउड नाइन पनि स्टार्ट हान्ने अनेक कुराहरू होइन, जस अब मेबी आउने दिनहरूमा क्लाउड नाइन नि बढाइन्छ।
सब
अनि अङ्कित भाइ आएको चाहिँ कति 4-5 महिना कति भन्यौँ त्यो अघि,
4-5 महिना सेप्टेम्बर 2 मा आएको म चाहिँ।
4-5 महिना भइसक्यो। अनि फर्किने बेला नि भइसक्यो उसको। अब यहाँ आएर त के के भयो के के अब कुनै दिन भनौँला फेरि त्यो पनि होइन, नेपाल कस्तो भयो त भनेर म अब क्यानाडा गएछु भने जिन्दगीमा त्यहाँ पडकास्ट गर्नुपर्छ त्यो वाला पार्ट चाहिँ, नेपाल कस्तो भयो त अनि आएर के के चेन्जेस भयो वाला पनि आउँछ पडकास्ट चाहिँ फर स्योर है क्लाउड नाइन कास्टिङमा चाहिँ। अनि अब चाहिँ जान्छ अङ्कित भाइ, अब प्रोसेसमा छ जाने पनि, बिचमा त अड्किन्छ जस्तो नि भएको थियो होला होइन,
त्यही अब त्यही छ होइन, हल्का अब इलेक्सनले पनि किच किच त गर्न सक्छ होला, तर हेरौँ।
पेपर नि आएको थिएन, पर्मिट है
त्यही त मेन चाहिँ अब पर्मिट नै आएको थिएन।
टेन्सन भयो।
मेरो चाहिँ त्यही पढाइ भएपछि अब किन आएको थिएन एकैचोटि छिटो भनिदिइहाल्छ नि त। त्यो जस मेरो चाहिँ अब स्टडी पर्मिट भ्याइयो होइन, किनकि पढाइ सिद्धियो, त्यसपछि हामीले अब 3 वर्ष PGWP work permit पाइन्छ होइन, तर त्यो पनि एप्लाई गर्दाखेरि अब टाइम लिन्छ तिनीहरूले होइन, जो कि अब राम्रै हो, किनकि त्यहाँ बस्न चाहिँ त्यो पाइयो, काम गर्न पायो, जे गर्न पनि पायो, त्यो एप्रुभ नभएसम्म होइन। ग्रेस पिरियड भन्छ, ग्रेस ब्लेसिङ दिएको अरे क्यानाडा गभर्मेन्टले होइन, मोज गर होइन, ग्रेस पिरियड भन्दा क्या 8-9 महिना जस्तो लाग्छ होइन।
ओके, नामै ग्रेस छ होइन।
त्यति बेला ढोल घमा होइन, फुल टाइम हो, जसले होइन जति गरे नि हो, जहाँ गरे नि हो होइन, त्यस्तो छ आनन्द छ होइन। त्यस कमाउने बेला हो त्यति बेला चाहिँ होइन, किनकि जब त्यो 3 वर्ष अब ठ्याक्क पर्मिट अब काउन्टडाउन सुरु कि, किनकि धेरैको गोल त सिधा कुरा पिआर होइन, पिआर त चाहियो सबैलाई होइन, त्यहाँसम्म आएको पिआरको लागि अब दौडिने अब रेस सुरु भयो भनौँ न, त्यो रेसभन्दा अगाडि अब प्रिपरेसन गर्न पायो नि त, जस्तो कि 8-9 महिनाबाट होइन सेभ गर्ने राम्रै मनी सेभ गर्छ, अनि प्रोभिन्स मुभ हुने पार्ट क्या।
धेरै कुरा त्यति बेला सेभ गर्ने, चेन्ज गर्ने आफ्नो लाइफलाई होइन, अब
त्यही हो, त्यस्तै त्यस्तै बेला थियो होइन। 3-4 महिना त मैले अब गरेँ होइन, राम्रो ठिकठाक पैसा कमाएर आएको थिएँ। त्यही आउनु त जसरी पनि पर्थ्यो होइन, किनकि अब फ्यामिली म्याटर्स होइन, फ्यामिलीको लागि त गर्नै पऱ्यो होइन।
आउनै पऱ्यो, अब गाह्रो छ त नि परिवारले गाह्रो छ।
तर त्यही फ्यामिली फर्स्ट होइन, अब विदेशमा त के कसो छ होइन, आफ्नो त नेपालको त्यही हो, सकिँदैन कि सिधा कुरा, इमोसनलले हान्छ होइन, सक्दैन।
त्यही यहाँ नेपालको त त्यही हो, सधैँ फ्यामिली फर्स्ट, इमोसनल छ, एट्याचमेन्ट छ,
अब त्यहाँ बसे पनि होइन पैसाले खुसी हुन सकिँदैन नि त, सिधा कुरा। जति नै पैसा छ अरे होइन, फ्यामिलीसँग अब त्यो गर्न पाएन भने त होइन,
गाह्रो होइन, हान्छ अब
मलाई त हान्छ। मलाई त्यही पार्टले नि होइन ठाउँको ठाउँ टिकट काटेको कारण त्यही हो नि त। मैले सिधै कति 2 दिन हो कि 3 दिन अगाडि चाहिँ टिकट काटेर भरे खबर आयो 3 दिनको लागि के ठ्याक्क कति फ्राइडेतिर
आयो। सुरुमा त्यति सिरियस त थिएन, पछि पछि अलि वर्स हुँदै गएपछि चाहिँ अब भन्न साथ अलि दिनमै ज्यापजुप गरिहाल्यो होइन। आयो, मालाई भेट्यो, जस वान लास्ट टाइम वाला पार्ट के होइन।
भेट
अब त्यही हो।
त्यही भेट्नु मन ठुलो कुरा नि होइन, बाई भन्नु जान त छ सबैलाई होइन, त्यही हो त बाई भन्न होइन
त्यो होइन, त्यही नभेट्दा जति दुखी भइन्थ्यो त्यति हुनु परेन एटलिस्ट होइन, भेट्दै नभेटीवाला पार्ट।
नचलिकन मजा आउन्न नि त। एउटा रिग्रेट जस्तै हुन्छ नि।
अब कतिजनाको चाहिँ अब फ्यामिली सिक हुन्छ, के हुन्छ, बिरामी हुन्छ, डेथ बेडमै हुन्छ होइन, अनि आउँदा आउँदै पनि बितिरहेको हुन्छ, त्यस्तो केसहरू पनि सुनेको छ। अनि अलिक रिग्रेट हुन्छ किन अगाडि आएन भन्ने कुराहरू, त्यस्तो त्यस्तै अनेक छ। अब आफ्नो लाइफमा आफ्नो प्रब्लमहरू, अनेक सिचुएसनहरू। ठिकै छ, अब त्यति भन्दै चाहिँ अहिले यो चाहिँ ऱ्यापअप गर्छौँ है। क्लाउड नाइन कास्टिङमा चाहिँ तपाईँहरूलाई धन्यवाद सुनिदिनु भएकोमा। अब जो जसले सुन्नुहुन्छ होइन, अब हाम्रो क्लाउड नाइनको मर्च आएको छ, अब यसलाई चाहिँ बिस्तारै अब राम्रोसँग प्रमोट गर्छौँ, मेबी आउने दिनहरूमा चाहिँ तडक बडक नै गर्छौँ होला। अनि अरू त अब खासै केही भन्नु छैन। I hope Canada या विदेश होइन, विदेश जाने मान्छेहरूले यो लिसन गर्नु भने, यो सुन्नुभयो भने चाहिँ केही बुझेर अलरेडी माइन्ड मेकअप गरेर चाहिँ जान सक्नुहुन्छ। अङ्कित दाइले धेरै कुरा हुनेछ, अब माइन्ड फक हुँदाखेरिको कुरा होइन देखि अब कसरी अब पैसा कहाँ इन्भेस्ट गर्ने त्यस्तो कुराहरू, अब त्यो आफूले नगरेसम्म त थाहा हुन्न जति नै अरूकोबाट सुने नि, तर एटलिस्ट पडकास्टहरू सुन्नुको कारण के भन्छ ल कस्तो भएछ त उसको एक्सपिरियन्स, आफूले के नगर्ने या के गर्ने पार्टहरू हो होइन। अब सबैलाई सेम नपर्न पनि सक्छ, तर धेरैजनालाई चाहिँ एउटै एउटै परे हुन्छ, जस्ट मान्छेहरू र दुःख दिने मान्छे या सुख दिने मान्छे चाहिँ फरक हुन्छ, हल्का हल्का एउटै एउटै प्याटर्न हुन्छ कि होइन, त्यस्तो ड्रास्टिक खतरा केही चेन्ज पनि हुन्न सबैको। So thank you so much for listening. It's me Golden Shrestha with Ankit Ojha होइन, साइनिङ आउट, बाई। अरे बोल्ले होइन।